सो सत्यले स्वतन्त्र पार्छ, म विश्वास गर्छु, तर बाइबलले त्यति मात्र भन्दैन, सत्यको वचनले बनाउँछ, निर्माण गर्छ। धेरै मान्छेहरू स्वतन्त्र हुन्छ तर निर्माण हुँदैन। स्वतन्त्र हुनु सिक्काको एउटा पार्ट हो, निर्माण हुनु अर्को पार्ट हो। हामी डेलिभरेन्स सेवकहरूलाई आदर गर्छौँ, तर it's not a complete package. स्वतन्त्रता मात्रै कम्प्लिट होइन, निर्माण हुनु चाहिँ कम्प्लिटनेस हो। त्यो पनि पुत्रत्वको नापमा, येशूको पुत्रत्वको। मलाई मन पर्यो किनभने यहाँ माथि एफिसी 4:12-13 छैन, तर यो चाहिँ के हो भने पुत्रत्वको नापमा उभिने कुरा गर्छ। त्यसो भए मण्डली चाहिँ जर्नी हो, मण्डलीको यात्रा छ। मण्डलीको यात्रा, मण्डली तपाईँ र म भौतिक संरचना ढलेर जान्छ, तर हाम्रो यात्रा छ। अनि येशू आउनुभन्दा अगाडि हामी फुलनेसमा उभिनु जरुरी छ। येशूको नापमा, येशूको साइजमा, येशूको कटमा हामी जान जरुरी छ। किन भन्नुहुन्छ भनेखेरि यदि मण्डलीको विवाह हुने हो भने दुलहाको लेभलमा दुलही आइपुगेको हुनुपर्छ। 20 वर्षको छोरा मान्छेले 15 वर्षको छोरीलाई बिहा गर्नु मिल्दैन, इलिगल हो यो। नेपालको कानुन आधारमा एटलिस्ट छोरीहरू 20 वर्ष पुगेको हुनुपर्छ। हामी भन्छौँ प्रभु तपाईँको राज्य कहिले त हो, तपाईँको आगमन कहिले? उहाँले परमेश्वर राज्य त उहाँले इनोग्रेट गरेर जानुभयो, तर उहाँको विवाहको लागि दुलही अझैसम्म पनि रेडी भइसकेको छैन, त्यो नापमा, त्यो कदमा फङ्सन भइसकेको छैन। त्यो हुँदाखेरि हामीले मण्डलीले येशूको आगमनलाई चाहने हो भने येशूको आगमन आउनुभन्दा अगाडि पहिला पुत्रहरूको आगमन हुनुपर्छ पृथ्वीमा, ताकि यो सिग्नल होस् कि अब मण्डली रेडी छ। पुत्रको नापमा उभिनु, विवाहमा प्रवेश गर्नु, परमेश्वरको पुत्रको विवाहमा परिपक्वतामा जानु। अनि यो चाहिँ जब मण्डली एउटा पुत्रत्वको नापमा खडा हुन्छ, मोर देन the religion, धर्म कर्मभन्दा माथि, मोर देन the prophecy, अगमबाणीभन्दा पर छ। It's more than signs and wonders, योभन्दा पर छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, त्यो भएको कारणले म सनसिपको कुरालाई लिएर आउँदैछु। किन भन्दाखेरि यो लास्ट फेजमा, लास्ट ल्यापमा हामीले अब मण्डलीहरूले कभर अप गर्नुपर्ने एउटा टपिक चाहिँ सनसिप हो। अनि यो अगाडि आएन किनभने प्रोग्रेसिभ छ रेभुलेसन, प्रकाश बढ्दो छ। अगाडि यो प्रभुको दासहरूले किन बोलेन भनेर कतिले भन्यो भने दिनु पर्यो नि त बोल्नुको लागि। स्वर्गले अब मात्रै रिलिज गर्दैछ धेरै कुराहरू। त्यस कारणले यो पुस्ताको व्यक्तित्वले चाहिँ त्यो ग्रेसलाई तान्दैछ, समात्दैछ, त्यो स्पिरिट अफ सनसिपलाई समात्दैछ। किनभने यो पनि फङ्सन तब मात्र हुन्छ जब माथिबाट अङ्सन हुनु पर्यो, अनि मात्रै हो। मण्डलीले अगाडि किन स्वीकार गरेन अथवा किन रेकग्नाइज गरेन अथवा किन मण्डलीले विटनेसिङ गरेन भन्दाखेरि सायद समय थिएन, कलिलो थियो। त्यस कारणले अब चाहिँ समय आयो जहाँनिर हामी पुत्रत्वको कुरा गर्न सक्छौँ। होइन भने अगाडि डिसाइपलसिपको कुरा गर्थ्यौँ मण्डलीले, वरियर्सको कुरा बिस्तारै गर्यो, डिसाइपल्सबाट वरियर्स गयो, लिडरसिपका कुराहरू गर्यो, तर सनसिप चाहिँ कोर हो। लिडर्सले सनसिप बुझेको छैन नि, डिसाइपलले सनसिप बुझेको छैन नि, वरियर्सले सनसिप बुझेको छैन भने गाह्रो हुन्छ। किनभने सनसिप चाहिँ कोर हो, कोर। तपाईँले सुन्नुभयो होला प्रेयर वरियरहरू जाग्नुपर्छ, तर प्रेयर मेसिनहरू जाग्नुपर्छ सुन्नुभएको छ, प्रेयर फ्याक्ट्रीहरू जाग्नुपर्छ सुन्नुभएको छ। It's more than a prayer warrior. Sonship भनेको चाहिँ प्रार्थनाको योद्धाहरू होइन, उनीहरू आफैमा चाहिँ सिङ्गो त्यो जेनेरेटर हो जसले चाहिँ प्रार्थना उब्जाउँछ, उनीहरू सिङ्गो फ्याक्ट्रीहरू हो। सो त्यो भएको कारण सनसिपको मेन्टालिटी जबसम्म मण्डलीमा बिल्डअप हुँदैन नि, मण्डली अलवेज रिलिजन हुन्छ। अब यो दुःखको साथमा भन्नुपर्छ, कोही बेला पेच पर्छ होला, तर हामी यसकारण तितो बोल्छौँ किनभने यसले हामीलाई बनाउँछ, यसले हामीलाई बनाउँछ।
Yes, amen.
त्यसो हुँदै गर्दा यहाँ थुप्रो सम्प्रदायबाट आउनु भएको होला। I salute you, I honor. हरेक सम्प्रदायलाई म बडो हृदयले आदर गर्छु, तर हरेक सम्प्रदाय एलिभेट हुनु जरुरी छ, माथि आउनु जरुरी छ, अपग्रेड हुनु जरुरी छ। किन? किनभने पृथ्वी चाहिँ समस्या भएकै अर्गनाइजेसन, सम्प्रदाय अनि रिलिजनले। परमेश्वरको पुत्र ख्रिस्टले कहिले पनि क्रिस्टियानिटी इन्ट्रोड्युस गर्नु भएन। क्रिस्चियनहरू चाहिँ चेलाहरूलाई गिज्याएर दिएको नाम, उहाँले चाहिँ किङडमलाई रिलिज गर्नुभयो, किङडमको माइन्डसेटलाई रिलिज गर्नु। उहाँले भन्नुभयो म स्वर्गको राज्य तिमीहरूको बिचमा प्रचार गर्न आएको हुँ। त्योभन्दा अगाडि सभाघर थियो, उहाँले सभाघरलाई चेन्ज गरेर मण्डली राखिदिनु भयो। सभा चाहिँ सभा बस्ने जाने, त्यो लिभिङ थिएन।
तर मण्डली चाहिँ जिउँदो थियो। र उहाँले भन्नु, पत्रुस म तिमीमाथि, तिम्रो यो कन्फेसनमाथि अब म के गर्दैछु, मण्डलीलाई स्थापना गर्दैछु। जब अघि पत्रुसले भन्यो, तपाईँ ख्रीष्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, हो यो पुत्रत्वमा म मेरो मण्डली स्थापित गर्दैछु। सो मण्डली एउटा नापमा पुग्नु जरुरी छ। आमेन। ओके, त्यसो हुँदाखेरि यदि मैले आज अलिकति एक झलक भ्याएँ र उहाँहरूले अनुरोध गर्नुभएको थियो अलिकति प्राणात्मा शरीर पनि, त्यसो हुँदाखेरि इन केस मैले भ्याएँ भने भोलि एउटा दुईवटा सेसन लिन सकौँ भन्ने हृदयमा छ। तर आज कहाँसम्म भ्याउँछु यो है, बेलुका 5 बजीसम्म रहेछ, कहाँसम्म भ्याउँछु। अनि सुरुमा चाहिँ एउटा कुरालाई मैले छुनुपर्छ, पुत्रत्व छुनुभन्दा अगाडि धार्मिकता छुनुपर्छ। किन परमेश्वरको राज्य अनि धार्मिकता भनेको छ। धेरैले राज्यको कुरा गर्छ, धार्मिकताको कुरा गर्दैन। धार्मिकता त्यो चाबी हो, चाबीले ढोकै खोलेन भने भित्र जति नै खजाना भए पनि कसैले समात्न सक्दैन। सो what is inside पहिला अनलक हुनु पर्यो। अनि सो आत्माको आयामहरूमा आत्मामा एक्सेस पाउनुको लागि, एक्सेलरेसन हुनुको लागि एउटा धार्मिकता जो परमेश्वरले तय गर्नुभएको छ, परमेश्वरको राज्य र धार्मिकता खोज। त्यसो हुँदाखेरि परमेश्वरको राज्यभित्र हामी फङ्सन हुनुको लागि पहिला धार्मिकता बुझेको हुनुपर्छ, अनि मात्रै पुत्रत्वको कतिवटा माइन्डसेटहरू हामी बुझ्छौँ। अनि त्यही भएर आज म अलिकति धार्मिकतालाई छुवाउँछु, तर म प्रार्थना गर्छु प्रभुले मलाई छिट्टो कतिवटा कुराहरू सक्नुलाई सहायता गर्नुभएको होस्। अघि नै मैले भनेको समय अलिकति त रोकिन्छ है भनेको छु। This is how sons functions. किनभने पुत्रको दायराहरू तपाईँ र मैले देखेको भन्दा धेरै माथि छ। येशू चाहिँ पुत्रत्वको फुलनेसमा जिउनु हुँदाखेरि पृथ्वीको 5 एलिमेन्ट्सले उहाँलाई स्वीकार गर्यो अनि आदर गर्यो। हावाले, घाम, के भन्छ, आगोले, माटोले, पानीले, समयले, यो 5 एलिमेन्ट्स अझै माथिल्लो आयाम हो, सायद मलाई छुँदिनँ होला। पुत्रत्वको लेभलमा उठ्यो भने नि हावाले तपाईँको आवाज मान्छ। पुत्रत्वको नापमा उठ्यो भने आगोले तपाईँलाई जलाउन सक्दैन। पुत्रत्वको नापमा पर नजाउँ। Okay, let's come to the point. Hebrew 5:13, किनभने कति कुराहरू यसो चटनी चखाइराखेको। यो सायद अक्टोबरमा यदि सम्भव भने हामी प्रार्थना गर्दैछौँ, स्कुल अफ सनसिप सुरु गर्दैछौँ अब हामी। त्यसो हुँदाखेरि सायद धेरै कुराहरू त्यो सिक्न सकिन्छ होला पछिल्लो समयमा। अनि परमेश्वरको सेवकहरूले पनि अपकमिङ जेनेरेसनले, जेनजी मुभमेन्टहरूले पक्कै पनि लिएर आउँछ होला धेरै कुराहरू, हामी त्यो विश्वासता छौँ। अनि यो जेनजी मुभमेन्टहरू यो 28 शब्द मलाई मनपर्छ, 12 देखि 28सम्म समथिङ कति होला। यो 28मा खतरा खतरा छ। उत्पत्ति 1:28, 2:28, योएल 2:28, मत्ती 28 अध्याय, यो 28 28 थुप्रो 28 खतरा 28 छ यो वर्डहरूमा पनि। अनि त्यही भएको कारणले जेनजी मुभमेन्टले नेपाल परिवर्तन गर्यो भने हाम्रो अहिलेको जेनजी पुस्ताहरूले केही गर्दैछ र मात्रै बाहिर केही रिफ्लेक्सन आएको। एउटा कस्तो हुन्छ भन्दा नि, परमेश्वरको मण्डलीभित्र जे हुन्छ त्यो चाहिँ बाहिर हुन्छ। तपाईँले जति पनि बाहिर जे भइरहेको छ देख्नुहुन्छ नि, त्यो मण्डलीभित्र के भइरहेको छ त्यसको नतिजा मात्र, अरू केही पनि होइन। ल, परमेश्वरको धार्मिकताको बारेमा अलिकति हामी हेरौँ। हिब्रू 5:13, एकजनाले भोलुन्टरली सट्ट उठेर पाठ पढिदिनुहोस् त। हिब्रू 12:13।
दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ।
आमेन। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। त्यसको मतलब धार्मिकताको वचन सुन्नु मात्रै जरुरी होइन रहेछ, निपुण हुनु जरुरी रहेछ, स्किलफुल। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। बालक पनि मान्छे त मान्छे हो, तर कतिवटा कुराहरू उसले फङ्सन गर्न सक्दैन। परि आउँदै गर्दै कति कुराहरू उसले सम्हाल्न सक्दैन। मान्छे त मान्छे हो, मेच्युरिटी चाहिन्छ। एउटा चर्च त चर्चै हो, चर्चको पनि एउटा प्रोग्रेसिभ मेच्युरिटी चाहिन्छ। चर्च भर मात्र हुँदैन, चर्चको प्रोग्रेसिभ रेभलेसन हुनुपर्छ। चर्च बढ्दो क्रममा चर्चको म्यान्डेट हुनुपर्छ, चर्च पुग्नुपर्ने ठाउँ देखेको हुनुपर्छ। हाम्रो एउटा स्लोगन छ उता, we don't go church, we become church भनेर। हामी चर्च जाँदैनौँ, हामी चर्च बन्छौँ। यो चाहिँ निर्माण हुने प्रक्रिया हो। धेरैको चर्च चाहिँ जाने प्रक्रिया हुन्छ, निर्माण हुने प्रक्रिया हुँदैन। चर्च चाहिँ निर्माण हुने प्रक्रिया हो। अनि मैले जे कुरा तपाईँलाई आज रिलिज गर्छु, ट्रस्ट मी, यो टिचिङ होइन, हामी आफैलाई रिलिज गर्छौँ, हाम्रो स्पिरिटको पर्सनहरूलाई हामी रिलिज गर्छौँ ताकि तपाईँहरू इस्ट्याब्लिस हुन लागोस्। त्यसो हुँदाखेरि it's not just a teaching, it's a life. यो चाहिँ जीवन हो जो हामी बगाउँछौँ। त्यसो हुँदाखेरि जीवन यदि बगेन भने मेरो विचारमा सायद शिक्षा दिनु केही अर्थै रहँदैन। मान्छेको समयको त्यो के भन्छ समय खाइदिनु मात्रै हो, जसको लेखा स्वर्गमा तिर्नुपर्छ एक दिन। यहाँनिर भनेको छ दुध मात्र खाएर बाँच्ने मान्छे धार्मिकता वचनमा निपुण हुँदैन। दुधबाट थुप्रो कुरा बन्छ, तपाईँहरू मलाई याद छ? दुध कसले खान्छ सुरुमा भन्नुहोस् त? बालकले खान्छ। अनि इलाम क्षेत्रबाट कोही हुनुहुन्छ? इलाम उता उता पाखा पाखातिरबाट दुध मिठाईहरू पाउँछ नि त्यता माथितिर। दुधबाट बनेको अर्को दुध मिठाई हुन्छ। अनि त्यो दुध मिठाई चाहिँ फेरि भर्खर जन्मेको नानीलाई हालिदियो भने कक्राकै अड्किन्छ त्यो नानी, हेरेको हेरेकै हुन्छ। अलिकति दुध मिठाई कसले खाने? कसले खाने? यहाँ त फेरि नबुझेर दिदीबहिनीले खाइदिन्छ नि, 30 वर्षको पनि दुध मिठाई खाँदै बसिरहेको हुन्छ। अलिक ठुलोले खान्छ दुध मिठाई, अलिक ठुलोले खान्छ दुध मिठाई। अब कसैले केही दिइहालेर कप्पा खानु फरक कुरा, तर खोजी खोजी खाने चाहिँ भएन नि त। त्यसो त अब हामीले अफिसरहरूलाई पनि दुध मिठाई लगेर दियौँ भने बिचरा आदरले गरेर खाइदिनु होला, तर उहाँले खोज्नु जानुहुन्न त्यो कुराको लागि। तर त्यो एउटा उमेरकोले चाहिँ सर्टेनले चाहिँ दुध मिठाई नै खोज्छ खालि। तर छुर्पी पनि त पाउँछ नेपालमा, केबाट बन्छ? दुधबाटै बन्छ। हेर्नुहोस् है। अनि त्यो अलिकति भर्खर यसो जन्मेर माथि उठ्दै गरेको नानीलाई छुर्पी टोकायो भने कस्तो चाहिँ हुन्छ? गिजा सबै सकिँदैन, दाँत त बलाएकै हुँदैन, भएको गिजा पनि सकिन्छ र जिन्दगीमा के पनि चपाउनु मान्दैन। हेर्नुहोस् है। त्यसको मतलब छुर्पी कसलाई भन्दाखेरि परिपक्वलाई हो। वचनको लेयरहरू छ, तहहरू छ, डाइमेन्सन छ, आयामहरू छ। अब म यो बोल्दैछु किनभने तपाईँ सानो हो जस्तो लाग्दैन मलाई। किन 14 वर्षकोलाई अहिले ब्रह्माण्ड सिकाइन्छ बाहिर सेकुलरमा 10 क्लासमा। यहाँ हामी चर्चमा 14 वर्षकोलाई के भन्छ सानो चरा सानो चरा आजको दिन म चकचके सिकाइराखेको हुन्छ। जसले बाहिर संसार पढिसक्यो, यहाँ हामी उनीहरूलाई जिरो जसले अनि कसरी कम्पिट गर्नु सक्छ? 15-16 वर्षकोले 11-12 पढेर उनीहरूले साइन्सको विभिन्न थ्योरीहरू निकालिराखेको हुन्छ। हामी 16 वर्षकोलाई कतिलाई त भर्खरै टिनेजर जमानमा हाल्दै गरेको हुन्छ। अनि खेल खेल्दा के गर्दा कसो गर्दा रियालिटी पचाउनै सक्दैन उनीहरूले। सानैबाट हामीले आत्माको आयामको कुराहरू गर्नुपर्छ। किन भन्दाखेरि एकचोटि मैले यस्तो खालको हृदयमा प्रकाश पाएँ, आमा गर्भको पेटको नानीहरू चाहिँ 3 महिना भइसकेपछि त्यहाँदेखि नै उनीहरूको फङ्सनिङहरू सुरु हुन्छ भन्ने मलाई हृदयमा लाग्यो। एकजनाको सानो नानीको बर्थडेमा मलाई बोलाएको थियो, अनि मैले त्यसै भनेँ। अनि साइन्टिफिकली हेर्दै गर्दाखेरि 3 महिनादेखि नै प्रोसेसिङमा धेरै कुराहरू सुरु भइसकेको हुँदो रहेछ रगतको डल्लाबाट माथि। नानीहरूले गर्भबाट सुन्नु सुरु हुन्छ अरे, जन्मिसकेको त ठुलो नानी हो। हालेलुया। अब यहाँ त कतिले त बिहा पनि गरिसकेको होला, कतिको गर्नु बाँकी होला। त्यसको मतलब तपाईँहरू माथिको लेभलमा, त्यसको मतलब मैले जे पढाउँदैछु हामी यो समाउन सक्छौँ भनेर पहिला मेन्टालिटी बनाउनु। यो त्यस्तो ठुलो केही पनि छैन, त्यस्तो गहिरो केही पनि छैन, त्यो तपाईँ समात्न सक्नुहुन्छ। तर तपाईँ बहिरो हुनु भएन भने र अन्धो छैन भने, अन्धो र बहिरो त भन्नु केही पनि छैन होइन, तर त्यति चाहिँ आँखा खुल्ला र कान खुल्ला छ भने चाहिँ तपाईँले समात्न सक्नुहुन्छ। त्यहाँ म सकेसम्म सिम्प्लिफाई गरेर झारिदिन्छु तल तपाईँको लेभलमा, ताकि तपाईँ समातेर फेरि मेरो लेभलमा आउनुहोस्।
Yes, amen.
मत्ती 6:33 के भन्छ भने पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज र सबै कुरा थपिनेछ। अनि हामी चाहिँ उल्टो काम गर्दो रहेछौँ, पहिला जे थपिन्छ त्यो बाटो खोज्नु सुरु गर्दो रहेछ। संसारको चाहिँ उल्टो छ यो। स्वर्गले चाहिँ के भन्छ, पहिला परमेश्वरको राज्य अनि धार्मिकता खोजी गर र बाँकी सबै कुरा थपिन्छ। थपिएको कुराहरूमा ज्यादा समय नदेऊ भनेको, तर अहिले अधिकांश 80% हाम्रो समय चाहिँ थपिने कुरामा लाउँछौँ अनि अन्त्यमा बुझ्छौँ ए खोज्नुपर्ने अर्कै रहेछ। त्यति बेला 20% ब्याट्रीले कामै गर्दैन, लाइफ त सकिसकेको हुन्छ। धेरैजना मान्छेले रियलाइज गर्छ 40 र 50 पुगिसकेपछि रियल सिक्नुपर्ने चाहिँ यो रहेछ भनेर, जबकि उनीहरूलाई 15 र 16मै सिकाएको कस्तो चाहिँ हुन्थ्यो, हो कि होइन? हो।
Oh.
अहिले आमाबाउले त भन्छ होला नि त, अस्ट्रेलिया जानु, सँगै साथीहरू अस्ट्रेलिया पुगिसक्यो, अमेरिका जानु, अमेरिका त बन्दै भइसक्यो होला अब होइन, जापान जानु, कोरिया जानु भन्छ भन्दैन हौ? भन्छ भन्छ। आइएल्स गर्नु, टोफेल गर्नु भन्छन्, भन्नुहुन्छ? अझै शब्दलाई सुधारेको नि। त्यसो भने किन हामीले यो पुस्तालाई नभन्ने स्वर्ग राज्यमा जानु सम्भव छ, स्वर्ग दुनियाँ हेर्नु सम्भव छ, स्वर्गमा प्रवेश गर, परमेश्वरको राज्य खोज। अहिले हो नि समय। जबकि मान्छे अर्को राज्य जाऊ भन्दैछ भने हामीले पनि स्वर्ग राज्यको बेला यति नै बेला ज्यादा छलफल गर्ने।
जबकि मान्छेले चाइनिज भाषा, अमेरिकन भाषा, जापानिज भाषा, कोरियन भाषा ज्यादा सिकाउँदैछ भने यति बेला हामीले अन्य भाषा सिकाउने, यति बेला हो। हेर्नुहोस् है, संसारले जे सिकाउँदैछ त्यसलाई काट्ने स्वर्गले त्यही कुराको रियालिटी ल्याउनुपर्छ नि त।
Amen.
किनभने कपीलाई ओरिजिनलले मात्रै जित्ने हो,
Yes.
नाइकलाई एडिडास लगेर जिताउने होइन, नाइकलाई नाइकै ओरिजिनल देखाएपछि मात्रै जिताउने हो। सो यहाँनिर प्रभुको राज्य अनि धार्मिकता खोजी गरौँ भनेको मतलब यो चाहिँ मेरो हृदयमा यसरी मैले समातेँ कि आज त्यो राज्य र धार्मिकतामा म उभिँदैछु। अनि म प्रभुलाई धन्यवाद दिन्छु, सबै कुरा थपिएर आउँदैछ। त्यसको मतलब खाँचो केही छैन भनेको होइन, अभाव केही छैन भनेको होइन। जुन लेभलमा पहिला थियो त्यो लेभलमा छैन। पहिला 10 रुपियाँको खाँचो थियो भने अहिले 10 लाखको खाँचो छ, त्यति चाहिँ हो। किनभने सबै कुरो बढेको जाँदैछ, तन्केर जाँदैछ। तर अब 10 लाखको खाँचो भनेको 10 रुपियाँ खाँचो भनेर बुझ्नु त भएन नि त। अरू मान्छेको फेरि 10 ट्रिलियनको खाँचो हुन्छ, बिलियनको खाँचो हुन्छ, उनीहरूलाई खाँचो त हुन्छ तर लेभल फरक छ। त्यो ट्रिलियनमा ए खाँचो रहेछ, हाम्रै जस्तो होइन नि, 4-5 वटा गाडी त्यसै पनि किनेर सिधैमा दिइपठाउँछ उसले त। उसलाई उसको खाँचो भनेको नि, उसको खाँचोको जिरोले पनि हाम्रो सबै यहाँनिर हिरो हुन्छ कि। परमेश्वरको राज्य अनि धार्मिकता खोज। त्यसो हुँदाखेरि परमेश्वरको राज्य बुझ्नुको लागि परमेश्वरको धार्मिकताको चाबीले पहिला आफूलाई त्यो डाइमेन्सनमा आएमा अनलक गर्नुपर्छ। अनि त्यो डाइमेन्सन सुरु हाम्रो माइन्डबाट सुरु हुन्छ। अनलक पहिला गर्नु जान्नु पर्यो। त्यही भएर म धार्मिकता कुरा गर्दैछु ताकि जे पढाउँदैछु त्यो तपाईँले समात्न सक्नु भएको होस्। याकुब 5:16 के भन्छ? धार्मिक मानिसको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ। कसको प्रार्थना? आज हामीले अलिक धार्मिकता कुरा गरौँ। धार्मिक मान्छेको प्रार्थना शक्तिशाली प्रभावशाली हुन्छ। कति घन्टा प्रार्थना गर्यो भन्ने कुराको होइन रहेछ, उसको माइन्ड सेट कहाँ छ भन्ने कुराको रहेछ फरक छ। सुन्नुहोस् है, कुन माइन्ड सेटले प्रार्थना गर्यो? धार्मिकताको माइन्ड सेटले प्रार्थना गर्यो कि पापको कन्डेमिनेसन, दोषको माइन्डसेटले प्रार्थना गर्यो? कसैले गएर शिरमा हात राखेर प्रार्थना गर्नुभन्दा अगाडि हृदयले दोष आयो भने त्यो मान्छेले प्रार्थना गर्नु सक्दैन। त्यो बिरामी चङ्गाइ हुनुभन्दा अगाडि ऊ मेन्टली चङ्गाइ भएको हुन्छ जसले प्रार्थना गर्नुपर्छ। त्यो प्रार्थना गर्ने मान्छे पहिला चङ्गाइ भएको हुनुपर्छ, उसको माइन्ड फाइन भएको हुनुपर्छ। अनि कुरो चाहिँ नि रोग चाहिँ नि शरीरको भन्दा डेन्जर छ प्राणको। शरीरको त डक्टरलाई देखाएर पनि त्यो अन्य भाषा नबोल्नेले पनि चङ्गाइ त पारिदिइहाल्छ कि, तर प्राणको क्षेत्र पनि त्यो इल्युजनहरू हटाउनु चाहिँ, कतिवटा फल्स टिचिङहरू हटाउनु चाहिँ it takes life. कहिलेकाहीँ जीवन नै लगानी हुन्छ। यहाँनिर धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अब धर्मी र धार्मिकता के हो? धर्मी भनेको चाहिँ ठिक हुनु हो। तपाईँले जस्तो धर्मी हुनु भनेको चाहिँ ठिक हुनु, राइट हुनु। धार्मिकता भनेको चाहिँ परमेश्वरको दृष्टिमा ठिक हुनु। परमेश्वरले हेर्नु हुँदाखेरि 100% ठिक, परमेश्वरले हेर्नु हुँदाखेरि फल्ट केही नदेख्नु, परमेश्वरले यस्तो टक्क हेर्दा यो छोरा चाहिँ केही फल्ट छैन भन्नुभयो भने चाहिँ धर्मी, धार्मिकतामा उभिएको मानिस। प्रभुले हेर्दै गर्दाखेरि तपाईँ र मेरोमा काहीँ कतै 0.1% पनि फल्ट नदेख्नु, 100मा 100 सही देख्नु। स्वर्गले फेरि, हामीले होइन, हाम्रो दृष्टिले होइन, स्वर्गको दृष्टिले 100मा 100% सही देख्नु चाहिँ त्यसलाई भन्छ धार्मिक जीवन जिउनु, धार्मिकतामा जिउनु। परमेश्वरको लाइन चाहिँ नि त्यो हाफ हाफ फिफ्टी फिफ्टी हुँदैन, 100मा 100 हो, do or डाईको हो। अब त्यसो हो भने स्वर्ग जाने भने त्यही मान्छे हो जो 100मा 100 परमेश्वरको एक्सेस हुन्छ, 100मा 100% धार्मिक जीवन जिउँछ स्वर्गको एक्सेसमा। प्रश्न सोध्नु पर्यो, अब यो लामो कति दिन भइसक्यो बाइबल स्कुल? 7 दिन भयो। कति दिनको छ?
21 दिन।
21 दिनको। 7 दिनपछि आठौँमा म हो। आज आठौँ दिन भनेको नयाँ सुरुवात हुन्छ।
सातौँ।
ए आज सातौँ भने पर्फेक्सन हुन्छ, पूर्ण पाउनु।
Yes.
आठौँ दिन चाहिँ भोलि नयाँ सुरु हुन्छ।
Amen.
अब सुन्नुहोस्, परमेश्वरले हेर्दै गर्दाखेरि तपाईँहरूमा 100% ठिक देख्नु चाहिँ धार्मिक जीवन रहेछ।
Yes. Yes.
परमेश्वरले तपाईँहरूमा 100% पाप रहित, खोट रहित देख्नु चाहिँ धार्मिक जीवन जिउनु रहेछ। त्यसो भने मेरो प्रश्न, यति नै खेर तपाईँ त्यसो त नहोस्, तर यति नै खेर तपाईँ मरिहाल्नु भने कतिजना स्वर्ग स्वाटै बसिहाल्नुहुन्छ। परमेश्वरले मलाई हेर्नुहुँदाखेरि म 100% खोट रहित पाप रहित छु, कतिलाई भन्न सक्नुहुन्छ? हो, उहाँले माथि पछाडिपट्टि हाम्रो लिडर बाहेक कसैले भन्नुभएन। त्यसको मतलब सुन्नुहोस् त, स्टार्ट्स फ्रम यहाँ। बाइबल स्कुल अब आजबाट सुरु हुँदैछ है। ल, किन कोही त अब स्वर्ग नजाने रहेछ, पहिला स्वर्ग लानु पर्यो नि, अनि मात्रै स्वर्ग दुनियाँ देख्छ नि त। काठमाडौँ नछिरी काठमाडौँ दुनियाँ कहाँ देख्छ मान्छेले? पहिला काठमाडौँ प्रवेश गर्नु पर्यो, अनि काठमाडौँ देखाउन सजिलो हुन्छ। म लेटाङको मान्छे, लेटाङबाट काठमाडौँ हेर भन्दा कहाँ हेर्छ? सिफ्ट गर्नु पर्यो उनीहरूलाई, त्यो रेलेममा, त्यो आयाममा लानु पर्यो, अनि देखाउन सजिलो हुन्छ। त्यो भएको कारणले मैले जे कुरा बोल्नु लागेको छु त्यसको लागि तपाईँलाई बाटो बनाइदिएको, ताकि तपाईँले देख्नुहोस् मैले यसरी तपाईँलाई पढाउँदाखेरि। सो धार्मिकता चाहिँ परमेश्वरले हेर्दा हेर्दा 100% ठिक हुनु रहेछ, 100% शुद्ध, 100% पापरहित हुनु रहेछ। अनि मेरो प्रश्न चाहिँ तपाईँलाई, के यो सम्भव छ? तपाईँको जीवनमा सम्भव छ? सम्भव छ दिदीबहिनीहरू, छोरीहरू? छ? सम्भव छ यो जीवन जिउनु? ल, त्यसो भने एकजना मैले भेटेको पहिलाको एल्डरज्यूलाई चाहिँ तपाईँले जित्नुभयो, जसले भन्नुहुन्थ्यो मलाई यसो जस्तो हुन सकिन्छ अनि प्रचार नगर्नु किनभने यो असम्भव छ अनि यो चाहिँ प्रचार गर्नै हुँदैन भन्नुहुन्थ्यो उहाँले। किन भन्दाखेरि मान्छेले आफ्नो अनुभव त प्रचार गर्ने हो। ओके, ल त्यसो हो भने तर पुगेको चाहिँ छैन हो। ल त्यसो भने यो क्लासमा हामी पुग्छौँ त्यो लेभलमा। उत्पत्ति 1:26 परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यसको मतलबमा परमेश्वरले मानिसलाई पहिलो आदमलाई माटोबाट जब बनाउनु भयो उहाँले 100% धर्मी बनाउनु भयो। यस कारणले परमेश्वरलाई कुनै पनि प्रार्थनाको आवश्यकतै थिएन। ए आदम त प्रार्थना गर अनि म त कहाँ भेट्नु आउँछु भन्ने कुरै थिएन। आदमले प्रार्थना नगर्दिँदैन, ए आदम के गर्दैछस् भन्दै परमेश्वर आउनुहुन्थ्यो त्यहाँनिर, पिता परमेश्वर। त्यसको मतलब आदम 100% धर्मी र धार्मिकतामा उभिएको मान्छे थियो। उसले हेर्दाखेरि कहिले पनि श्रीमान श्रीमती नङ्गै नै देखेनन् रहेछ। जुन दिन उनीहरूले पापमा चुके त्यसपछि मात्रै देखे। त्यसको मतलबमा उनीहरूको वस्त्र धार्मिकताको वस्त्र उनीहरूले पहिरेको थियो, त्यो परमेश्वरले दिने धार्मिकता। पछिबाट मात्रै हो परमेश्वरले अर्को के भन्छ फ्याक्ट्री सुरु गर्नुभएको, त्यो चाहिँ लेदरको लगाइदिएर लेदर परमेश्वरले बनाउनु भएको है। लेदर ज्याकेटहरू लाउनु राम्रो, प्रकाश समात्नेले त गएर घोषणा गर्न सुरु गर्छ। एनिवे, सुन्नुहोस् अब यहाँनिर हेर्नुहोस्, मान्छे पहिलो व्यक्ति चाहिँ परमेश्वरले जब बनाउनु भयो उहाँको स्वरूपमा बनाउनु भयो। त्यसको मतलब चाहिँ आदम 100% परमेश्वर जस्तै थियो, पाप रहित थियो, धर्मी थियो, धार्मिक थियो। अनि परमेश्वरको उद्देश्य यही हो कि जब मान्छे पतन भयो उहाँले फेरि पनि त्यो मान्छेलाई ब्याक टु the original काम गर्नुभन्दा अगाडि फेरि राइट ट्र्याकमा ल्याउनु पर्यो नि त। कतिवटा संरचनाहरू फेरि राम्रो गर्नु छ भने पुरानो भत्काइदिनु पर्यो, फेरि त्यसलाई सेपमा ल्याउनु पर्यो, अनि मात्रै उठाउनु पर्यो, पुरानैमा मिल्दैन। त्यसो हुँदाखेरि अहिलेको मण्डलीलाई हामीले पहिला धार्मिकताको सेपिङमा ल्याउनुपर्छ, त्यसपछि उठायो भने सजिलो हुन्छ। यो चाहिँ मस्ट निडेड हो, यो चाहिन्छ, धार्मिकताको वचन चाहिन्छ। सुन्दैछ? ओके। त्यसो हुँदै गर्दाखेरि अबको कुरा चाहिँ तपाईँहरू मैले बुझ्ने चाहिँ एउटा प्रश्न सोधेँ मैले, कुकुर कुकुर भएको कारणले भुकेको कि भुकेको कारणले कुकुर भएको? दिदीबहिनीले कहिले भनेको भुकेको कारणले भन्दै हुनुहुन्छ, यो पनि ठिकै होला। हजुर, ल अलिकति अब तातिँदैछ जिउ, कुरो त्यसो हो नि त होइन। हामी सुत्ने मान्छे होइन नि त, हामी उठ्ने मान्छे हो, अर्को चाहिँ उड्ने मान्छे हो। ऱ्याप्चर भन्दा छिटो रेडी हुनु पऱ्यो नि त। म त त्यही भएर प्लेन जति सेफ अरू केही लाग्दैन, गाडीमा हिँड्दा तल भने समय लाग्ला नि त, माथिको माथि छिटो हुन्छ। सो हामीलाई चाहिँ बाँच्नु चाहिँ मण्डलीको लागि फाइदा हो, मर्नु चाहिँ हाम्रो लागि फाइदा हो। हामी चाहिँ त्यो जीवन जिउँछौँ। So we are ready any time, त्यस्तो केही सङ्कोचै छैन। प्रभु त्यो उहाँको योजना हाम्रो लागि we are completely ready. मेरो खण्डमा चाहिँ, मेरो कन्टेक्समा चाहिँ। सो हामीलाई त्यस्तो मृत्युसँग डरै छैन, किनभने मृत्युसँग डराउने त्यो मान्छे हो जो मान्छेले मृत्युपछिको उता जीवनको बारेमा केही थाहै छैन। अमेरिकाको बारेमा अनुसन्धान नगर्ने मान्छे चाहिँ जानु डराउँछ कि, अनुसन्धान गरेको मान्छे जानु लालायित हुन्छ। अनि हामी चाहिँ स्वर्ग अनुसन्धान गर्ने भएको कारणले हामीलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ।
मृत्युपछि उताको जीवन चाहिँ रियल सुरुवात हो। बिचरामा बोलायो भने त अरूलाई पनि मरौँ मरौँ लाग्छ मैले वचन प्रचार गर्नु। त्यो आत्महत्या चाहिँ होइन कि, तर त्यो परमेश्वरको महिमामा छिट्टै जाउँ भन्ने कुरा चाहिँ हो। ओके, सो अब सुन्नुहोस्, यहाँनिर तपाईँले भन्नुभयो कुकुर कुकुर भएको कारणले भुकेको, भुकेको कारणले कुकुर भएको होइन हो कि कोही यो यहाँ असहमत हुनुहुन्छ? सो त्यसो भने प्रश्न यही हो कि तपाईँ पापी भएको कारणले पाप गरे कि अब पाप गरेको कारणले पापी भएको रहेछ? हजुर, यहाँ म प्रिन्सिपलसित सिद्धान्त सिकाउँदैछु। यहाँ म कुकुर चाहिँ कुकुर भएको कारणले भुकेको रहेछ कि भुकेको कारणले कुकुर भएको रहेन रहेछ किन? ए हो, अब समय लाग्छ, तर एटलिस्ट एक क्लासमा खोज्यो राम्रो। सो मान्छे पापी भएको कारणले पाप गरे कि पाप गरेको कारणले पापी भएको भन्नुहोस् त? बाइबलले भन्छ आमाको गर्भैमा रहँदै मान्छे पापी हुन्छ। हुँदैन भन्दैछ। हजुर, कन्फ्युजन हुनु चाहिँ राम्रो है, केही कुरा प्रोसेसिङ हुँदैछ भन्ने बुझिन्छ, किन कन्फ्युजनले नै कन्क्लुजन ल्याउने हो। सो यदि तपाईँ कन्फ्युज हुनुहुन्छ, don't worry, conclusion आउँदैछ। तर लाटै जस्तो चाहिँ बसिराख्नु चाहिँ हुँदैन, केही न केही चाहिँ रियाक्सन हुनु पर्यो। बुझिन भन्नु पाइयो यानि एनिवे, ल एउटा भनाइ छ कि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई बिस्तारै बुझाउनुपर्छ भन्छ। त्यसो हुँदै गर्दाखेरि त्यो नबुझ्नेलाई त अब बिस्तारै बुझाउँदै जाने काम हो नि त यो। त्यसो गर्दा बुझ्नेको लागि श्रीखण्ड भइगयो, नबुझ्नेलाई अब बिस्तारै बुझाउँदै जाउनु केही छैन, तपाईँले बुझ्नुहुन्छ बिस्तारै है। त्यसमा विश्वास त चाहिँ हुनुहोस् म बुझ्छु भनेर। मान्छे गर्भैमा जन्मिँदै पापी हो, तर परमेश्वरले बनाउनु भएको चाहिँ त्यस्तो चाहिँ होइन। परमेश्वरले मानिसलाई बनाउनु भएको छ उहाँ जस्तै 100% पाप रहित बनाउनु भएको, तर मान्छे पापमा जन्मिँदै पापी भयो भने ऊ कसको कारणले पापी भयो? उसको कारणले कि अरू कसैको कारणले? यो पनि ठिक छ। पाप जन्मिँदै पापी छ भने कसको कारणले? आफ्नै कारणले कि अर्का कारणले? एनिवे, घोत लिनु जरुरी छ नि त। सुन्नुहोस्, सानो नानीहरूलाई चोड्नु, ढाँट्नु, छल्नु सिकाउनु पर्छ? पर्छ पर्दैन? उनीहरू स्वभावमै आएको हुन्छ हुँदैन? बिस्तारै उठ्दै जाओस् न, तपाईँले सिकाएको हुँदै होइन तर लास्टमा पारिदिन्छ नानीहरूले। मेरो भर्खर 2.5 वर्षको छोरा छ, कतिचोटि हामीले नसिकाएको कुराहरू गर्छ जो हामीले सिकाएकै होइन, तर उसले स्वभावमै बोकेको आएको छ, हामी रिसाउनु मिल्दैन। सानो नानीहरू उटपट्याङ गर्छ। प्रभु राज्यले यस्तैहरू स्वर्ग राज्यमा छिर्ने भनेपछि हामी चुपचाप बस्नु पर्यो। किनभने बुझ्न सक्ने भएपछि मात्रै बुझाउने हो। अहिले त अब के बुझाउनु उनीहरूलाई? कुट्दाखेरि पनि रुन्छ, तर कुटेको दुखेको पनि उनीहरूले बुझेको हुँदैन। के भयो भयो, तर अब आँसु आयो भन्ने खालको हुन्छ। हो, यहाँ सुन्नुहोस् अब, त्यसो हो भने मान्छे पापी भएको कारणले अथवा ऊ आमा गर्भमै हुँदै ऊ पापमा छ र पाप गरेको हो भने त्यो तपाईँको कारणले होइन रहेछ, कसैको कारणले रहेछ। खासमा यदि आदम पापमा नचुकेको हो त के तपाईँ पापी हुनुहुन्थ्यो? उत्पत्तिमा भन्छ, त्यसपछि बादमा चाहिँ आदमकै स्वरूपमा मानिसहरू जन्मिनु सुरु भयो भन्छ, तर आदम त परमेश्वरको स्वरूपमा हो। तर त्यसपछि बाइबल तपाईँले हेर्नु भने उत्पत्तिमा 5 अध्याय नपुगी नै आदमको स्वरूपमा त्यसपछि मानिसहरू जन्मिनु सुरु भयो भन्छ। त्यसको मतलबमा आदमको जुन समस्या चाहिँ आउने पुस्तामा बग्यो, अनि तपाईँ र म आमा गर्भमा जन्मिनु अगाडि नै कसैले उहिले माटोबाट बनेको मान्छे आदमले पाप गरेको कारणले आज तपाईँ पापी हुनुहुन्छ। यसमा तपाईँको कुनै पनि गल्ती छैन। चोर्नु चोर्नु मन लाग्नुमा तपाईँको गल्ती छैन। काहीँ कतै झुकिएर यसो एक चुस्की उडाइदिनु तान्नु तान्नु मन लाग्दाखेरि तपाईँको गल्ती छैन। साँच्चै भनेको पनि त्यही भएर तर ट्रुथ सिकाउँदैछु, फेरि खानेलाई प्लस पोइन्ट नहोस्, ट्रुथ सिकाउँदैछु मैले। किन हुन त कोही बेला अप्ठ्यारो पर्छ कि मासु काट्न छोरा भनेर खुकुरी दिएको मान्छे काटेर आयो भने त समस्या हुन्छ। त्यस कारण बुझ्ने चाहिँ के हो, तपाईँहरू मैले अलिक बुझ्नु पर्छ। ओके, यहाँ अब सुन्नु है, रोमी 5:19 ले यसरी भन्छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताले धेरैजना धर्मी बनाइनेछ। अब त्यसो भने प्रश्न तपाईँलाई, कसको कारणले मान्छे पापी भएछ? तपाईँको कारणले? बाइबलले कसको कारणले भन्दैछ? कसैको कारणले भन्दैछ? कसको कारणले? एउटा मान्छेको कारणले। त्यसको मतलब हामी विश्वासी भएको कारणले चाहिँ हामीले बुझ्यौँ आदमको कारणले। तर एउटा मान्छेको कारणले, म अझै तपाईँलाई बाइबल भर्सहरू अरू पनि दिने योजना गर्छु, कोसिस गर्छु। किन भन्दै गर्दाखेरि अथाह बाइबल भर्सहरू छन् यो विषयमा, अनि कतिवटा कुराहरू चाहिँ म तपाईँलाई त्यो कोसिस गर्छु है त। ल, पोसिबल म यसमा जान्छु, तर किनभने बाइबलमा खोज्नुभन्दा यहाँ भेटाउनु अलिकति छिटो हुन्छ कि। ओके, ल यहाँ हेरौँ है। रोमी 5:19 भन्छ, एकजना मानिसको अनाज्ञाकारिताको कारणले धेरै भनेको मतलब हामी सबै नै पापी भएको। त्यसो भने एकजना मानिसको आज्ञाकारिताले चाहिँ फेरि धेरैजना के हुँदो रहेछ? धर्मी बनाइने रहेछ। त्यसको मतलब पापी हुनुमा तपाईँको हात छैन भने धर्मी हुनु पनि तपाईँको हात हुँदैन कि। बुझ्नुहोस् है अब यो Old Testament is all about doing, गराइ हो। नयाँ नियम चाहिँ अल एबाउट बिलिभिङ। गराइ चाहिँ हो तर विश्वास गराइ हो नयाँ नियम चाहिँ। पुरानो नियम चाहिँ काम गराइ, नयाँ नियम चाहिँ विश्वास गराइ। अनि यो चाहिँ तपाईँको माइन्डसेट चेन्ज भएन भने लुजर माइन्डसेटले कहिले पनि विन गर्दैन, जित्दैन। हेर्नुहोस् है, किङडममा किङसिपको मेन्टालिटी भएन भने, सनसिपको मेन्टालिटी भएन भने स्लेभ माइन्डसेटले कहिले पनि राज्य गर्नु सक्दैन। त्यही भएको कारणले सायद कोही बेला दुःख लाग्छ, ठ्याक्कै भन्नु त अप्ठ्यारो, तर सुरुवाती समयहरूमा जब परमेश्वरको दासहरूले धेरैवटा प्रकाशहरू बुझेनन् अनि धेरैजना पास्टरहरू चर्चमै प्लास्टर भएर बसे, उनीहरूले राज्य गर्नु सकेन। किनभने परमेश्वरले हामीलाई दिनुभएको छ राज्य गर भनेर दिनुभएको। आदमलाई परमेश्वरले अदनको बगैँचा टाँसेर मर भनेर दिएको होइन, बाहिर राज्य गर भनेर दिएको। पाप आएपछि मात्रै बिजोग भएको हो नि त। त्यसो हुँदैखेरि हामी चाहिँ परमेश्वरले राज्य गर्नुको लागि बोलाउनु भएको कारणले हाम्रो मेन्टालिटीबाट सुरु हुन्छ राज्य चाहिँ, यो माइन्डसेटबाट सुरु हुन्छ राज्य। गरिब र धनी माइन्डसेटबाट सुरु हुन्छ, जित्ने कि हार्ने माइन्डसेटबाट सुरु हुन्छ, हरेक कुरा चाहिँ माइन्डसेटबाट। त्यही भएर बाइबलले यसरी भनेको छ, मनको नवीकरण गर भनेको छ कि आत्माको गर भनेको छैन। यसुलाई ग्रहण गर्दा आत्मा पनि आइगयो, यसुलाई ग्रहण गर्दाखेरि हाम्रो शरीरहरू पनि चङ्गै भइगयो। तर समस्या चाहिँ के भन्छ, नयाँ मान्छे के भन्छ, हामी ख्रिस्टमा के हो, नयाँ सृष्टि हो भन्छ। अनि आत्मा पनि नयाँ छ, शरीर पनि ताजा छ, तर विचार चाहिँ उहिलेको बासी भएको कारणले त्यो चाहिँ सबैभन्दा बिजोग विश्वासीको यहाँ भएको छ। यो सोलको क्षेत्रहरू मजाले क्लिन अप गराउनुपर्छ। आत्माको दुनियाँमा होइन समस्या, समस्या चाहिँ प्राणको क्षेत्रमा हो। शरीर त डक्टरले पनि निको पारिदिन्छ। त्यसो हुँदाखेरि हामी अलिकति यो केही कुराहरू सिक्दैछौँ। दोस्रो कोरिन्थी 5:21 के भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। त्यसको मतलब बाइबलले के भन्छ भने आदमको पापको कारणले सबै मान्छे, आदमको अनाज्ञाकारिताले सबै मान्छे पापी भयो भने अर्को एकजना मान्छेलाई हामी हेर्दा रहेछौँ जो चाहिँ दोस्रो आदम, जो आत्मा थियो भनेर परमेश्वरले भन्नुहुन्छ वचनद्वारा। अनि येशू ख्रिस्ट एकजनाको अब आज्ञाकारिताको कारणले हामी धेरै मान्छे धर्मी बनाइने रहेछौँ। हामी पापी बनाइएको कसैको कारणले हो भने धर्मी पनि बनाइन्छौँ कसैको कारणले। हाम्रो एक इन्च पनि केही हुँदैन। पापी हुनुमा हाम्रो एक इन्च पनि हात छैन भने धर्मी हुनुमा हाम्रो एक इन्च पनि हात हुँदैन। जुन दिन मान्छेले भन्छ नि, ओहो मैले 41 दिन फास्टिङ बसेर यस्तो भएको, कास्टिङ मात्रै हो त्यो, आत्माको दुनियाँमा केही माइने राख्दैन। सुन्नुहोस्, कुरो चाहिँ के छ भने राइट मेन्टालिटी। त्यही भएर वचनलाई चाहिँ राइटली डिभाइड गर्न सक भनेर बाइबलले भनेको छ। होइन तिमीबाट झुटो शिक्षा आइहाल्छ। अनि हामी यहाँनिर क्लासमा छौँ, त्यही भएर मोर देन अ प्रिचिङ अलिक टिचिङलाई म लाँदैछु। किन प्रिच चाहिँ संसारलाई हो, टिच चाहिँ भित्र चाहिन्छ। मण्डलीभित्र चाहिँ भक्कु टिचिङ चाहिन्छ, मण्डली बाहिर चाहिँ प्रिचिङ चाहिन्छ। मण्डली बाहिरै अन्धा लङ्गडो सबैलाई निको पार्ने, यहाँ चर्चभित्र चाहिँ सोललाई ट्रान्सफर्म गर्ने हो, निर्माण गर्ने, रूपान्तरण गर्ने। मलाई मन पर्यो रूपान्तरण भनेर चाहिँ मलाई मन पर्यो। यो स्कुलमा पनि रूपान्तरण हुनुपर्ने मान्छे पनि कहीँ भएन भने चाहिँ बिजोग छ है। अब स्कुल रूपान्तरण, स्कुलमै रूपान्तरण भएन भने कहाँ हुने, होइन? तर एकजना प्रभुको दासले भन्नुहुन्छ, you are not living in a world of chances, choices. दुईटा वर्ल्ड छ अरे कि, एउटा वर्ल्ड अफ चान्स, एउटा वर्ल्ड अफ चोइस। खासमा हामी वर्ल्ड अफ चान्समा होइन, वर्ल्ड अफ चोइसमा छौँ। यदि तपाईँ कहीँ कतै हुनुहुन्छ त्यो तपाईँको छनौट हो, त्यो अरूको छनौटले होइन। प्रभुलाई महिमा होस्, तपाईँ यहाँ हुनुहुन्छ किन छान्नुभयो म यहाँ हुन्छु भनेर, यसकारण तपाईँ केही सिक्दै हुनुहुन्छ। अनि यो रूपान्तरण चाहिँ जब तपाईँको छनौट ठिक हुँदै जान्छ नि, तपाईँ रूपान्तरण सुरु भइहाल्छ। अनि पहिलो रूपान्तरणको फुट्किला चाहिँ जुन दिन तपाईँले म यो स्कुल रूपान्तरणको स्कुल आउँछु भनेर छान्नुभयो, त्यहीँ तपाईँको छनौटले तपाईँलाई केही बनाउँदैछ। You are not learning something but you are becoming something. तपाईँ केही सिक्दै हुनुहुन्न, तपाईँ केही बन्दै हुनुहुन्छ। Christianity is all about being हो, लर्निङ। यो क्रिस्चियनिटी चाहिँ नि बन्ने कुरा हो कि गर्ने कुरा होइन। मैले एक महिनामा 5वटा बाइबल स्कुल गरेँ, मैले एक महिनामा 5वटा फास्टिङ सुरु गरेँ, मैले प्रभुलाई महिमा होस् त्यो सबै कुरा, तर त्यो रिजल्ट चाहिँ हु यु आरबाट आउनुपर्छ। तिमी को हौ त्यहाँबाट जन्मेको हुनुपर्छ। हामी चाहिँ what you are होइन, हु you are हो। अब यहाँ अझै बुझौँ के भनेछ, उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भने पापै नचिन्नलाई परमेश्वरले पाप बनाउनु भयो भने हामी पापैमा फसेको, पापै मात्र चिनेको मान्छेलाई उहाँले धर्मी बनाउन सक्नुहुन्छ। येशूलाई कुनै पनि पाप थाहा थिएन, हामीलाई कुनै पनि धर्म थाहा थिएन। समस्या त्यहाँ पो हो त। उहाँलाई कुनै पनि पाप थिएन, पापीको माइन्डसेटै थिएन र उहाँ पाप हुनु हो भने हामी धार्मिकता गर्ने मान्छे हुँदैन होइन। छिमेकीले नदेखेर काँक्रा कतिले छोडेर खाइदियो होला, चौकी यहाँ त खेल्थ्यो खेलेन, हामी भक्कु अर्को त्यो के भन्छ उयो आँप चोरेर हामीलाई पनि ढुट्टो गरेको पहिला, जबसम्म हामी माइन्डसेट चाहिँ रिन्यू भएको थिएन, क्रिस्चियन चाहिँ थियौँ। अझै प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्दै आँप चोर्न जान्छ मान्छेहरू, माइन्डसेट रिन्यू भएन। सुन्नुहोस् अब यहाँनिर हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर येशू पाप हुनुभयो भने अब धर्मी हुनुमा हाम्रो कुनै पनि हात हुँदैन, पापी हुनुमा हाम्रो कुनै पनि हात हुँदैन। यति चाहिँ तपाईँले विश्वास गर्नु पर्यो कि कसैको कारणले म पापी भएँ, आज अब कसैको कारणले म धर्मी हुनेवाला छु। यो मेरो काम होइन। जुन दिन तपाईँले आफ्नो काम हेर्नुहुन्छ त्यो चाहिँ स्वधार्मिकता घोषणा हुन्छ। हिब्रू 10:10 के भन्छ? येशू ख्रीष्टलाई शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। येशू ख्रीष्टका शरीरको बलिद्वारा कहिलेसम्मको लागि? सदाको लागि हामी के बनायौँ? धर्मी बनायौँ, पवित्र बनायौँ। त्यसको मतलबमा ला जिउँदै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि, फास्टिङ बस्दै गर्दाखेरि धर्मी फिल हुने, अनि फेरि फास्टिङ घट्यो, अनि फेरि प्रार्थना घट्यो, बाइबल अध्ययन गरेर ला म त सबैभन्दा पापी भइहालेछु भन्ने खालको यो फिलिङ्सले हो मान्छेलाई किल गर्ने। We don't work by feelings, we work by faith. हामी विश्वासले हिँड्छौँ, हामी फिलिङ्सले होइन, साइटले होइन, कार्यले होइन, विश्वासले हो। अनि यो विश्वास चाहिँ के गर्नुसँग भन्दा पनि तपाईँले के मानिलिनुहुन्छ त्योसँग सरोकार छ। धेरैचोटि म भन्छु, बोलेर बोलेर ल्याउने हो हामी त भन्छु, काम गरेर त अरूले पनि लिएर आएछ, हामी त बोलेरै ल्याउने। प्रभुले बोलेरै धेरै कुरा दिँदै हुनुहुन्छ हामीलाई, किनभने बोलेरै परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो भने हामीले किन सक्दैनौँ? बोलेरै उहाँले राज्य स्थापना गर्नुभयो भने हामी किन सक्दैनौँ? तर बोल्दा चाहिँ विश्वासको बोली बोल्नु पर्यो। अनि विश्वासको बोली भने चाहिँ मनग्रन्थि हुँदैन, वचनको बेसमा जरा गाडिएको हुनुपर्छ। राइट फेथ भनेको चाहिँ नि acting upon the word of God हो। परमेश्वरको वचनले जे भन्छ त्यसमा ट्याक्कै पाइला टेक्नु चाहिँ विश्वास हो। अनि धेरै मान्छेलाई पटक्कै मन पर्दैन। थुप्रोको धेरै खालको लोजिक छ। घर बनाउनुभन्दा अगाडि त्यो मान्छेले जानोस् कि उस घर बनाउने पैसा छ भनेर बाइबलले भन्छ। अनि धेरै म्यानेजमेन्टको मास्टरिङहरूले त्यही कुरा सिकाउँछ, त्यो जो राम्रो हो। तर म चाहिँ के भन्छु भन्दाखेरि 20 लाखको प्रोजेक्टमा 20 रुपियाँ छ भने म चाहिँ काम सुरु गरिहाल्छु। किन 20 रुपियाँ एउटा इट्टा आउँछ पूर्वतिर, यहाँ कति पर्छ थाहा छैन। इट्टा आउने हो, गाडी हाल्ने हो, अनि प्रभुलाई काम गर्नु लगाउने हो। विश्वासलाई चाहिँ काम गर्नु लगाउनुपर्छ। It need to be apply, अनि मात्रै सप्लाई हुन्छ। यहाँ चाहिँ मान्छेले पहिला सप्लाई खोज्छ। सेवकाई गर्नुभन्दा अगाडि पहिला मान्छेले स्पोन्सर खोज्छ।
अनि स्पोन्सर राम्रो पायो भने त अझ काठमाडौँमा टिक्नु बिजोग छ, गाह्रो छ। प्रभुलाई महिमा होस्, यहाँ चाहिँ मण्डली राम्रै तर स्थापित भएको मैले देख्दछु। अब तपाईँहरूकै हो या होइन थाहा भएन, तर मजाले स्थापित, किनभने काठमाडौँमा त एउटै घरमा चारवटा मण्डली देखेको छु मैले। सातोबाट चाहिँ अलिकति पल्टे जाने, किनभने म 2006मा काठमाडौँ पाइला टेकेको बाइबल स्कुलको लागि। 2012मा यहाँबाट ग्रेजुएट भएर म गएँ, ब्याप्टिस्ट चर्चमा पहिला सेवा गर्थेँ। अनि सातोबाट उतापट्टि एउटा घर थियो, जहाँनिर तल्लोपट्टि एउटा मण्डली, पल्लोपट्टि एउटा मण्डली, माथिल्लोपट्टि एउटा मण्डली थियो। म चाहिँ त्यो घरमा थिइनँ भने तिनवटा एउटै बनाउने, किन सजिलो नि त, राम्रो नि त। अब सुन्नुहोस् है, यहाँनिर मजाको कुरा चाहिँ के हो भने परमेश्वरले हामीलाई धार्मिकता बनाउनु भएको छ। धर्मी मात्र होइन, हामीलाई नै येशूमा धार्मिकता बनाउनु भएको छ। अब यहाँदेखि माथि जाउँ कि नजाउँ, अब सहनु सक्नुहुन्छ सक्नुहुन्न। त्यसको मतलबमा नि परमेश्वरले हामीलाई नि अर्को पाप क्षमा गर्ने अधिकार पनि दिनुभएको छ। यो चाहिँ फेरि थियोलोजियन्सहरू छ भने चाहिँ बिजोग गर्छन्, कन्ट्राडिक्ट गरेर। तर म भन्छु हामी चाहिँ थियोलोजियन र निलोजियन दुइटै हो। हामीसँग थियोलोजी पनि छ, हामीसँग निलोजी पनि छ। धेरै थियोलोजीसँग निलोजी नभएको कारणले बिजोग भएको हो। किनभने परमेश्वरको कुरा चाहिँ नि दिमागले मात्र होइन, आत्माले नै समात्नुपर्छ। अनि थियोलोजीले चाहिँ दिमाग बढाउँछ, अनि घृणाले चाहिँ आत्मा बढाउँछ, हृदयहरू बढाउँछ। थियोलोजीले चाहिँ स्वर्गको कुरा गर्छ, घृणाले चाहिँ स्वर्ग देखाइ नै दिन्छ। तर यो दुईटा जरुरी छ जान्नु चाहिँ फेरि, किनभने स्वर्गमा गएर भने फेरि स्वर्गदूत देख्यो भनेर मक्खै पर्नु भएन नि त। कोही बेला स्वर्गदूत चेक गर्नुपर्छ अरे, कति हो खुट्टा उतापट्टि फर्किआएको हुन्छ अरे। एटलिस्ट थियोलोजीले भन्छ नि त स्वर्गदूत खुट्टा कता फर्केको हुन्छ भनेर। ओके, यहाँ सुन्नु है। अब येशूले नि आफ्नो चेलालाई पठाउँदा यसो भनेर पठाउनु भयो क्या, जाऊ प्रचार गर, रोगीहरूलाई निको पार। त्यति मात्रै होइन, तिमीहरूले जसको पाप क्षमा गर्छ क्षमा हुनेछ। किन भन्नुभयो? यो हाइएस्ट लेभलको कमान्ड दिनुभएको किन? येशूले यसो भन्नु खोज्नु भएको कि तिमीहरू चाहिँ धार्मिकतामा जिउने मात्र होइन, तिमीहरू स्वयं नै धार्मिकता हो परमेश्वरको। We are the righteousness of God. हामी परमेश्वर धार्मिकता हौँ। यो नापमा जिउनु जान्यो भने, यो नापमा पुग्नु जान्यो भने, यो नापमा उभिनु जान्यो भने धुलोबाट राजकुमारसँग बसालिनको लागि समय लाग्दैन। यहाँ बाइबलले भन्छ तिमीहरूलाई घुडेनबाट धुलोबाट उठाएर राजकुमारसँग बसाल्नुहुन्छ, समय लाग्दैन। म तपाईँलाई बताइदिन्छु, यदि तपाईँसँग ट्रुथ मात्र छ भने तपाईँ संसार राज्य गर्न सक्नुहुन्छ। परमेश्वरको ट्रुथ मात्र छ भने संसार चाहिँ पैसाले होइन, संसार चाहिँ ट्रुथले हो राज्य गर्ने। डिस्कभरी हो यो। तपाईँ र मेरो जीवनमा नि सबै कुरो डिस्कभरी र रिकभरी बाहेक केही पनि छैन। नयाँ कुरा पत्ता लगाउने होइन, हामीभित्र के हरायो त्यो कुरा पत्ता लगाउने हो। धेरैजना मान्छेले चङ्गाइ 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 भनेको नि किङडमको डिस्कभरी र रिकभरी मात्रै हो। आदममा अलरेडी पहिल्यै त्यो सबै कुरो त्यो हराएको कारणले आदम जुन दिन पापमा चुक्यो त्यसपछि हो कीटाणुहरूले हमला गर्न सुरु गरेको, ब्याक्टेरियाहरूले हमला सुरु गर्न गरेको, क्यान्सरको सेल्सहरू त्यो हमला गर्न सुरु गरेको। क्यान्सर के हो? एउटा यस्तो सेल हो जुन चाहिँ 2-3 महिना मर्नु पर्ने, तर ऊ चाहिँ अटेरी भएर बस्छ र मर्दिनँ भनेर बस्छ। अनि जबरजस्ती जुन मर्छ नि त्यो सेल हो, त्यो सेललाई ट्रिटमेन्ट गरेर मार्नुपर्छ। क्यान्सर डिसओबिडियन्स, अनआज्ञाकारिताको सिम्टम्स हो, अरू केही पनि होइन। त्यसको मतलब परमेश्वर राज्य इस्टाब्लिस भयो भने नि, हामी को हौँ भन्ने कुरा बुझ्यो भने नि क्यान्सर आफै डिसएपियर हुन्छ। हाम्रो शरीरमा असम्भव छ, क्यान्सर आउनु असम्भव छ, असम्भव, आउने बित्तिकै मर्छ। तर यो चाहिँ तपाईँको माइन्डमा हुनु पऱ्यो नि त। केही हुने बित्तिकै फोका उठ्ने, ला क्यान्सर पो हुन्छ कि भनेर टेन्सन गऱ्यो भने त त्यो त सिम्टम्स त स्वर्गलाई होइन नर्कलाई सुरु भयो। किनभने जुन कुरा हामी विश्वास गर्छ त्यो स्वर्गले काम गर्छ, जुन कुरा अविश्वास गर्छ त्यो दुष्ट आत्माले काम गर्न सुरु गरिहाल्छ। यो पुस्तकको लडाइँ नि फेथ भर्सेस फ्याक्ट हो, अरू केही पनि होइन। फ्याक्ट हो क्यान्सर छ, तर फेथ चाहिँ येशूको कोर्राको चोटले तिम्रो निको भइसकेको छ। तर सबैको लागि काम नलाग्न सक्छ, त्यो मान्छेको लागि मात्रै काम लाग्छ जसले त्यसमा एक्ट अन गर्छ। किनभने वचन सुनेर मात्रै आफूलाई धोका नदेऊ, वचनलाई चाहिँ काम गर भनेको छ। कसले काम गर्छ? उसको लागि हो। स्टोनहरू उठ्छ, फुट्छ, पथरीहरू गायब हुन्छ। हल्कामा 2 दिन बसेर हल्का भएको मान्छे हो म, तर अपरेसन नगरी फर्केर विश्वासले सबै उडाइदिएको। दोस्रो दिनमा मैले भने मलाई अब केही छैन, सबै दोस्रो ट्याब्लेट दिनुहोस् म जान्छु भने। त्यसपछि मैले घोषणा गरेँ, अब कुनै पनि मेरो शरीरमा नयाँ पथरी या फेरि देखा पर्ने त्यो नयाँ हो, पुरानो चाहिँ गइसक्यो, हरिसक्यो, बिलाइसक्यो। किन प्रभु म तपाईँको राज्यमा काम गर्ने मान्छे, अपरेसनले कहाँ टेन्सन हुन्छ नि, अपरेसन गर्नु भन्छ डक्टरहरूले।
हो, यो कलङ्की जाममा डक्टरलाई चाहिँ प्रभुले नै होला के भन्छ जाम पारेर बिचरा डक्टर आइपुगेन बेलुका। बेलुका अपरेसन गर्नुपर्छ भनेर हुँदैन, एपेन्डिसाइ पनि छ अनि पथरी पनि छ, फिटी फिटी भयो। अब डाइरेक्ट बाइबल स्कुलबाट अर्को हस्पिटल एडमिट भयो। 2008 9 9 9 10 को कुरा हो। अनि त्यो एडमिट भयो, त्यसपछि बस्यो। बसेपछि अब उनीहरूले, मैले भने म अपरेसन गर्दिनँ, हर हालतमा गर्दिनँ भने, किन भन्दाखेरि म त सेवकाई गर्ने मान्छे हो। भोलिको दिनमा प्रभुलाई भनेको थिएँ, प्रभु म भोलिको दिनमा खानु लाउनु केही नहोस्, रोडमै सुत्नु रोडमै उभौँ, it doesn't matter, तर सेवकाईमा मलाई इन्ट्री चाहिँ हुनुपर्छ। तपाईँको राज्य चाहिँ तपाईँले नछिराए म जबरजस्ती छिर्ने हो भनेको नि त। किन पहिला केही नै गिफ्ट थिएन मसँग, गाउँछ सबै अरूको राम्रो, बजाउँछ सबै अरूको राम्रो, आफूलाई रेडियो भन्दा केही बजाउन आउँदैन, अनि केही नभएपछि गर्ने के? त्यही भएर परमेश्वर राज्य कति चाहिँ बल जपत छ, तिनवटा छ, माग त दिनेछ, कोहीले त्यसैमा पाइहाल्छ, कतिले पाउँदैन, अनि खोज त भेटाउँदैन, त्यो दोस्रो लेयर हो। अनि कोहीले खोज्दा पनि भेटाउँदैन, तेस्रो चाहिँ ढकढकाउ, नफुटिन्जेलसम्म नउगाडिन्जेलसम्म ढकढकाएको ढकढका रात दिन स्वर्गलाई कर लाग्छ। मागेर र खोजेर पाउँदैन, ढकढकाउनेहरू फाइदाजनक छ। अनि पछिबाट सबै पथरी उडेर गयो, बगेर गयो भने थाहा छैन, त्यो बिलाएर गयो। यहाँ हाम्रो स्वर्गको परमेश्वर चाहिँ नि आफै यस्तो चट्टान हुनुहुन्छ, त्यो चट्टानसँग अर्को चट्टान कहाँ टिक्छ? जीवित चट्टानसँग ठोकेको पथरियाको कहाँ बिजोग भयो? छैन, नो। सो यहाँ हेर्नु सुन्नुहोस् है, के भन्छ भने सदाको लागि येशूको बलिद्वारा, उहाँको शरीरको बलिद्वारा सदाको लागि, सदाको लागि, सधैँको लागि हामी धार्मिक ठहरियौँ। एक दिनको लागि होइन, दुई दिनको लागि होइन। हो, यो विश्वास गर्नु नसकेर हो मान्छे पटक पटक लडिराखेको, चुकिराखेको। किनभने यो पुस्तालाई पापलाई जित्छु भन्ने विश्वासै छैन। जुन दिन तपाईँ पापलाई जित्छु भनेर हिँड्नुहुन्छ, तपाईँ पाप मुनि हुनुभयो। किन पापलाई जित्छु भने पाप कि त तपाईँको अघि हुन्छ कि पाप तपाईँको माथि हुन्छ। जुन दिन पाप जितिसक्यो भनेर हिँड्नुहुन्छ, पाप तपाईँको पैताला मुनि हुन्छ। It's all गाँजा खानु छोड्छु जित्छु भन्नेले कहिल्यै जित्दैन, जितिसके भन्नेले मात्रै जित्ने हो। यो स्मोकिङ जित्छु, अब स्कुल गएर जित्छु, होइन, जितिसके भन्नु पर्यो, अनि जित्नु सुरु हुन्छ। होइन भने जिन्दगीमा ओठ चाहिँ नि करे जस्तो कालो भइसकेको हुन्छ र खानु छोड्दैन मान्छे। निकोटिनले बिजोग बनाउँछ है ओठ। स्वर्गको बोली बोल्नेहरूको ओठ चाहिँ सुन्दर हुनुपर्छ है। मान्छे जति नै कालो भयो भने जे बिजोग हो नि त निकोटिनले अहिले, होइन? ए जिन्दगी क्या है, दो सिर का धुवाँ है भन्दै मान्छेहरूले आत्मा सकाएको थाहै छैन। त्यो धुवाँ मात्रै कहाँ जान्छ, आत्मा पो सकिन्छ। धुवाँ मात्रै मरेको भए त हुन्थ्यो नि त, आत्मा मर्ने चाहिँ आत्मा चाहिँ सेपरेट हुनु चाहिँ डेन्जर केसेस हो। ओके, अब यहाँनिर हेरौँ, दोस्रो कोरिन्थी 5:17 के भन्छ? यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ। 18 भन्छ यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफैसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। वाउ, मिलापको सेवा, यो चाहिँ पुत्रत्वको सेवा हो। पुत्रत्वको सेवा चाहिँ मिलापको सेवा सायद भएर म भन्छु होला। तर सुन्नुहोस्, यहाँनिर के छ भन्दाखेरि नि, यो धार्मिकताको जीवन तपाईँहरू मैले बुझेनौँ भने न त स्वर्ग राज्यभित्रको एक्सेस नै बुझ्छौँ, न त पुत्रत्वको माइन्डसेट नै हामीमा आउँछ। सुरुमै हामीले बुझ्नु पर्यो धार्मिकताको माइन्डसेट त्यो चाहिँ के हो भने ख्रीष्टमा यदि कोही छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ। यसलाई चाहिँ फिलिङ्स गर्ने होइन, बिलिभ गर्ने हो। It doesn't matter how you feel. तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले त्यो म के फिल गरिरहेको छु भन्ने कुराले मायने राख्दैन। म त पापी पापी जस्तो फिल हुन्छ एकै बिहान नै उठ्दा, त्यसले मायने राख्दैन। तपाईँले विश्वास गर्नु पर्यो, मेरो प्राणले जेसुकै फिल गरोस्, मेरो शरीरले जेसुकै फिल गरोस्, म यो मानिलिन्छु, म परमेश्वरमा ख्रीष्ट येशूको धार्मिकता। सेटल गर्नु पर्यो। ब्याटल चाहिँ सेटल भएपछि चाहिँ मजा आउँछ है। सो हामी फाइट, त्यो के भन्छ, ब्याटल, युद्ध लडिबस्दैनौँ। युद्ध त लड्छौँ, तर जितबाट लड्छौँ, जित्नुको लागि होइन, जितबाट लड्छौँ। जित्नुको लागि युद्ध लड्नेहरू सबै हारेको छन्, जितको बाटो युद्ध लडेकोहरू सबैले जितेका छन्। कुरो चाहिँ के हो भन्दाखेरि युद्ध त हुन्छ, कोही बेला फेथ अफ फाइट हुन्छ, विश्वासको लडन्तहरू पर्छ, त्यो सबै कुराहरू के हो, जितबाट सुरु हुनुपर्छ। त्यसको मतलब तपाईँ परमेश्वरको ख्रीष्ट येशूमा धार्मिकता रहेछ। त्यसको मतलब तपाईँमा 100% पाप छैन।
त्यो चाहिँ कसरी पाप छैन भन्दाखेरि तपाईँमा त प्रशस्तै होला नि प्राण र शरीरमा त, तर कुरो चाहिँ के छ भने स्टार्टिङ कहाँबाट गर्ने भन्ने हो के। जिउने जीवन चाहिँ यस्तो हो नि त। मण्डललाई जिउनु के सिकाउने हो भने बाहिरबाट भित्र जिउँदै जाऊ भनेर सिकाउने होइन, भित्रबाट बाहिर जिउँदै आऊ भनेर चाहिँ सिकाउने हो नि त मण्डलीलाई। नुहाएर बाथरुम पस भन्ने होइन, बाथरुम पसेर नुहाएर निस्क भन्ने हो नि त। ए भाइ चुरोट सुरोट यो मण्डली हो पवित्र छ, ऊ बाहिर फालेर आइज भन्ने होइन, यहाँभित्र पस जाँदा चाहिँ फाल्ने भएर जा। त्यही भएर ड्रग एडिक्टहरू चर्चमै देखिँदैन, चर्च कहिले ड्रग एडिक्टहरू अड्डामै पुग्दैन, समस्या छ। एटलिस्ट हामीले चाहिँ ड्रग एडिक्टको अड्डा पुगेर अनि फुटाएर पनि आएको छौँ। लेटाङको टप एडिक्टहरू चाहिँ बाइबल बोकेर हिँड्छन्। कुरो चाहिँ त्यसो हो। किन भन्दाखेरि हामी चाहिँ त्यहाँ पहिला उनीहरूमा पुग्नु भयो। स्टार्टिङमा मैले चाहिँ ड्रग एडिक्टहरूकै बिचमा सेवा गरेको नि त, तर मैले चाहिँ कहिले पनि खाएको छुइनँ। निकोटिन मेरो जिब्रोले चाखेको छैन, चुरोट चाखेको छैन। सानै उमेरदेखि परमेश्वरमा आमाले मलाई समर्पण गर्नुभयो। म 3 वर्ष हुँदाखेरि खोटाङको कुनाभित्र मेरो परिवारले प्रभु पाउनुभयो। बुवालाई जम्मा जीवनमा 4 चोटि देखेँ। 9 वर्षको हुँदाखेरि नर्सरी प्रवेश गरेको मान्छे, किन पहाडमा नपढेर। तर परमेश्वरमा सबै कुराहरू सम्भव रहेछ, किनभने उहाँमा नै हाम्रो जीवनको सबै कुराको स्रोत हुन्छ। तर you need to believe, तपाईँले विश्वास गर्नुपर्छ। वचन बोल्नु जानुभन्दा अगाडि म त लिकोरे नलिकोरे हो। 30 वर्ष पुग्दाखेरि पनि 50 केजी नपुगेको मान्छे मै हो। दिदीबहिनीले जित्दिने हो उस्तै ठाउँहरूमा त। सँगै हिँड्दाखेरि सबैले तौल जोख्नु थाल्यो भने मलाई समस्या हुने। लुगाफाटा लाउनु कहिले पनि मन परेन, किनभने हाम्रो साइजको कहिले पनि आएन। अनि विन्टरमा मात्रै मजा लाग्थ्यो, किनभने अलिकति मोटो देखिन्थ्यो, तिनवटा ज्याकेटभित्र खपेर। अनि म कसैले ग्यारेन्टी दिएको थियो दुईवटाको, एउटा चाहिँ मोटा हुँदैन, अर्को चाहिँ त सेतो सेतो हुँदैन भनेर पहिला औधी कालेको। बट एभ्रिथिङ संसारको कुरा सबै टेम्पोररी हो। परमेश्वरमा चेन्जको पोसिबिलिटी 100% छ। You need to believe, तपाईँले विश्वास गर्नुपर्छ। वचन बोल्नु जानुभन्दा अगाडि खुट्टा थरथर काम्यो भने मेरो हात शिरमा राखेर भन्थेँ, जब स्वर्गले पत्याउँछ संसार अत्याउँछ, प्रभु म हिँडेँ, तपाईँ काम गर्नुहोस्। It is possible, सम्भव छ। स्वर्गको परमेश्वरले यो काम गर्न सक्नुहुन्छ, सम्भव छ, पोसिबल। तर कुरो चाहिँ नि परमेश्वरले तपाईँलाई विश्वास गर्नुहुन्छ, तर तपाईँ आफैले आफैलाई चाहिँ कहिले विश्वास गर्नुहुन्छ? गिदोन चाहिँ लुकेर बसिराखेको खलामा परमेश्वरले ए माइटी म्यान अफ भ्यालर, ए वीर योद्धा, बिचरा वीर योद्धा खुट्टा कमाएर अघि खलामा लुकिराखेको छ। अरे हो, जिन्दगीमा कहाँनिर तपाईँ लुक्नु भएको छ, it doesn't matter कि तपाईँले आफूले आफूलाई कसरी हेर्नु भएको छ, तर स्वर्गको आइडेन्टिटी जुन दिन तपाईँले च्याप्पै समात्नुहुन्छ नि, त्यो लुकेको ठाउँहरूबाट तपाईँको पावर यसरी एनर्जाइज भएर निस्किन्छ। संसार के गरेको हुन्छ? हेरेको हेरेकै। त्यो हेरेको हेरेको गीत चाहिँ स्वर्गको हो, दुर्गेश थापाको होइन। किनभने बाइबलले भन्छ नि त, शैतान चाहिँ बिजुली चम्केको जस्तो खस्यो अरे, सबै हेरेको हेरेकै भयो अरे क्या। सुन्नुहोस्, अब यहाँनिर कुरो के छ भन्दै गर्दाखेरि नि फिलिपी 3:9 भन्छ, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हालेलुया। यो धार्मिकताको जीवन जिउनु सजिलो छ, यतिको जीवन जिउनु सजिलो चाहिँ नि अरू कुनै पनि कुरा छैन कि। परमेश्वरले साह्रै सजिलो बनाएको, तर मान्छेलाई धर्म मनपर्छ, यो गर त्यो नगर भन्दा मान्छेलाई सेटिस्फाई हुन्छ। परमेश्वरको आत्माले डोर्यायो भन्दाखेरि मान्छेलाई टेन्सन हुन्छ। It's very easy. एक अर्थले भन्दाखेरि मिनिस्ट्री गाह्रो मान्छेलाई लाग्छ, तर आफू नमरेको कारणले बाँचेरै मिनिस्ट्री गर्छु भन्नेहरू चाहिँ कहिले पनि सफल हुँदैन। मिनिस्ट्री जब मान्छे मर्छ अनि सुरु हुन्छ। किङडम चाहिँ आफू मरेर सुरु हुने हो नि त। क्रुस बोकेर, क्रुसमाथि आफैले टाँगेर, ख्रिस्टसँगै टाँगेर, पानीमा चुल्लुममा डुबेर मात्र होइन, आजदेखि म सबै सकिएँ है भनेर अब उपरान्त जुरुक्क उठ्दा चाहिँ येशू बाहेक केही देख्दिनँ भन्ने मान्छेहरूले चाहिँ सेवकाई गर्ने हो नि त। अनि त्यो त सजिलो, प्रभुको आवाज सुन्नु अनि काम गरौँ, प्रभुको आवाज सुन्नु अनि काम गरौँ। तर श्रीमतीको आवाज सुन्नु, नानीहरूको आवाज सुन्नु, आफ्नो सुन्नु, अर्को आवाज सुन्नु भने चाहिँ एक दिन उसको काम सुन्नु हुन्छ, किनभने उसले सेवकाई गर्नै सक्दैन। It's easy. मरेको मान्छेलाई फेरि मर्नुको लागि कोही समस्या छैन। यहाँ चाहिँ के हुन्छ भने आज मरे मरे जस्तो लाग्छ, फेरि भोलि त बाँचिहाल्छ सधैँ। आज चाहिँ हो वेदीमा म अर्पित भएँ भन्छ, पर्सि त फेरि त्यो वेदीमा अर्पित भएको जुरुक्क उठेर कुदी पो राखेको हुन्छ। यसो हेर्दा त प्रभुबाट भागी पो राखेको हुन्छ, वेदीमा बलि भएको होइन यो। याद गर्नुहोस्, हामी बोल्दा गर्दा स्पिरिटलाई इम्पार्ट गर्दैछौँ। It's important to impart spirit.
हामी तपाईँको आत्मालाई इम्प्याक्ट गर्दैछौँ, किनभने not just a teaching, this is life to live in spirit need to be demonstrated. यो चाहिँ हिट हुनुपर्छ यहाँभित्रपट्टि। रिभाइभल आउँदाखेरि सबै नाच्छ, गाउँछ, रमाउँछ, कराउँछ, लड्छ, उफ्रिन्छ, चिच्याउँछ, उत्तान्नुपर्छ। तर एउटा कुरो गयो मान्छेले गर्नु बिर्सिन्छ, त्यो चाहिँ निर्णय हो। तपाईँको जीवनमा परमेश्वरको बहावहरू आउँदै गर्दा you need to make a decision and a good choices. तपाईँले छनौट गर्नुहुन्छ। रिभाइभल त आउँछ जान्छ, तर त्यो डिसिजन जब एकजना मान्छेले गर्छ नि, त्यसले चाहिँ होल जेनेरेसनलाई इम्प्याक्ट पार्छ। यदि तपाईँ एकजना मान्छे राइटली प्रभुसँग उभिनु भने तपाईँको हजारजना हजार पुस्ता आशिषित हुन्छ। डिसिजन हो, तर उभिने नउभिने परमेश्वरले भन्नुहुन्छ, मैले तेरो अगाडि राखिदिएको छु जीवन र मृत्यु, चुज, छान। किन प्राण हालिदिएको छु मैले, त्यस कारण छनौट त्यो तमा छ। छान, प्राणको काम चाहिँ जहिले पनि छान्ने हो। यदि आत्माको कुरा छानिस् तैँले जीवन पाइस्, शरीरको कुरा छानिस् तैँले मृत्यु रोचिस्। It's upon you. परमेश्वरसँग रिसाएर केही पनि छैन, परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। यदि कसैले तपाईँलाई अगाडि बढ्नुबाट रोक्छ भने त्यो तपाईँको प्राणले हो, अरू कसैले पनि रोक्दैन। परमेश्वरले त उहिले स्वर्ग खाली गरिदिनु भएको। मान्छेले भन्छ स्वर्ग उग्रियो, अरे 2000 वर्ष अगाडि उग्रियो स्वर्ग, यहाँ आँखा नउग्रेर सिलिङ देखेको होइन र? होइन नि, सेम सँगै उभिएको मान्छेले स्वर्ग उग्रेको देखेछ, हामीले किन नदेखेको? बाइबल भन्छ, eye of your understanding be enlightened, तिम्रो समझ शक्तिको आँखा चाहिँ खोलियोस् न, सबै देख्छौ। नबुझी हामी प्रभु स्वर्ग उग्रिस कि उग्रेस भन्छ, प्रभुले भन्छ अरे बाबा स्वर्ग उहिले खोलिदिएको त, तिम्रो समझ शक्तिको आँखा खोल न, दायरा तन्काउन, बढाउन, प्रकाश छ जो वचनमा हेर न। तपाईँसँग नि वचनको जति ज्ञान छ त्यतिसम्म मात्रै रेभलेसन पाउनुहुन्छ, अनि जति रेभलेसन छ त्यति मात्र परमेश्वरले तपाईँलाई एक्सेस दिनुहुन्छ आत्माको आँखा गर्नु। किन मेरो प्रजा चाहिँ अभिषेक कमीले नष्ट भएको होइन नि त, ज्ञानको कमीले नष्ट भएको। ज्ञानबाट नै प्रकाश आउने हो, प्रकाशले चाहिँ एक्सेस दिने हो नि त। एनोइन्टेड र लुसिफर जति को छ र अभिषेक बोकेर नरक जाँदैछ। त्यस्तो अभिषेक चाहिँ बिजोग जो चाहिँ नरकमा सँगै जान्छ, फर्किनुपर्छ वापस, ब्याक टु the life. यहाँनिर मजाको कुरा चाहिँ के भन्छ भन्दाखेरि पावल आफैले भन्नुहुन्छ, यो विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो, हाम्रो कामद्वारा होइन। म तपाईँलाई आज यो स्योर गर्न चाहन्छु, स्वर्गले तपाईँलाई हेर्दा तपाईँको व्यवहार अनुसार हेर्दैन। यदि तपाईँको र मेरो व्यवहार अनुसार हेरेको भए तपाईँ यहाँ सुन्नुको लागि लायक हुँदैन थियो, म यहाँ बोल्नुको लागि लायक हुँदैन थियो। हामी सबै च्यानमा व्यवहारै अनुसार प्रभुले हो न्याय गर्ने एउटै चर्च हुँदैन थियो पृथ्वीमा, होइन? हो, परमेश्वरले हाम्रो व्यवहार अनुसार काम गर्नुहुन्न नि त, जज गर्नुहुन्न, हाम्रो व्यवहार अनुसार जज गर्नुहुन्न। उहाँले जज गर्दाखेरि चाहिँ आदमको अनुसार र ख्रिस्टको अनुसार। पहिलो मानिस आदमले जे काम गर्यो त्यसैको लाइनमा छ भने सबै पापी भयो। तर दोस्रो आदम येशूमा कसैले विश्वास गरेको छ भने त्यही लाइनमा छ भने उनीहरू धार्मिक भयो। हो, त्यसको मतलब मजा आउने रहेछ है, पाप गर्दा पनि हुने रहेछ भन्नु होला। अरे बाबा, आइसक्रिम पसलमा पसेर आइसक्रिमै नखाइ निस्किनु जस्तो नमजा के चाहिँ हुन्छ हौ? स्वर्ग राज्यमा पसेर नचाखी निस्किनु त पापले चाहिँ कति त्यो गराउँछ। एक्सेस पाउनु मात्रै ठुलो कुरा होइन परमेश्वर राज्यमा, त्यहाँभित्र गएर त्यहाँ कति कुराहरू हेरेर बुझेर चाखेर जीवनमा जिउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर विश्वासी हुनु चाहिँ स्टार्टिङ मात्रै हो। मुक्तिको तिनवटा प्रोसेस छ। मैले मुक्ति पाइसकेँ, मुक्तिमा छु र मुक्तिमा जानेवाला छु। येशू पाइसकेँ, येशूमा छु, पछि पनि येशू नै भेटाउँछु। यो तिनवटा प्रक्रिया हुन्छ। त्यसको मतलब तपाईँले जे बुझ्नुभयो नि, आहा दामी। त्यसो त बत्ती बाल्दाखेरि नि हामीलाई पहिला मजै थियो, बत्तीले अलिक कमसेकम अँध्यारो होला उज्यालो बनाउँथ्यो। तर बत्तीभन्दा फेरि पछि गएर मोमबत्तीहरू आयो, अलिकति उज्यालो फाल्यो, हो प्रभुलाई महिमा होस्। त्यसपछि फेरि बिस्तारै अहिले बत्ती भएर नि बाटोमा हेर्नुहोस् त बाइकहरूको झिल्ली र मिल्ली अझै चहकिलो अझै चहकिलो भनेपछि उज्यालो उज्यालो त पुगेको छैन नि त मान्छेलाई अझ उज्यालोले। We need more. त्यही भएर सिद्धतामा, पर्फेक्ट डेमा परमेश्वरको पुत्रको आगमन आउनुभन्दा अगाडि चाहिँ हामी त्यो माथिल्लो आयामलाई हिट गरिसकेको हुनुपर्छ। सेतो लगाउँछ भनेर मात्रै हुँदैन, त्यसको सफामा फरक पर्छ। सबै सेतो एउटै हुँदैन, कोही अझै सेतो, कोही झन् सेतो, कोही झन् सेतो हुन्छ। त्यहाँ मुक्ति पाइसके मात्र होइन, मुक्तिमा प्याकेजिङहरू छ, मुक्तिमा 9वटा जति प्याकेजिङ छ। कतिले भन्छ मैले मुक्ति पाएँ भन्छ, खोल अझै खुट्टाको घाउ निको भएकै छैन। तपाईँलाई म बताइदिन्छु, मुक्तिको मतलब नि प्राण, आत्मा, शरीर तिनटै क्षेत्रमा पूर्ण रूपले चङ्गा हुनु हो। किनभने थेसलोनिकी 5:17 17, 18, 19, 20, 21, 22, 23ले त्यही त भन्छ। किनभने त्यो प्राण आत्मा शरीर सबै कुरा चाहिँ भन्यो प्राण र आत्मा त शरीर पनि परमेश्वरलाई सिद्ध छैन। त्यही भएर मुक्तिको प्याकेजिङहरूमा तपाईँलाई थाहा छ, मुक्तिमा के छ? सहायता छ। मुक्तिमा के छ? सुरक्षा छ। मुक्तिमा के छ? समृद्धि छ। मुक्तिमा के छ? परमेश्वरबाटको सुरक्षा छ। यी सबै प्याकेजिङहरू छ। तर हामीले मुक्ति पाए, येशू पाए, त्यही भएर गीत चाहिँ येशू पाइयो अब त के चाहियो, खल्टाङ खल्टाङ हिँडिरहेको छ, त्यसमा रोगको छुटकारा चाहिएन? चाहियो,
चाहियो।
चाहिएन?
चाहियो।
मेरो प्रार्थना छ प्रभु, प्राण र शरीर तिनटै क्षेत्रमा फाइन हौँ। प्रभुलाई महिमा छ, अहिलेसम्म रोग छैन, रोग छैन, नहोस् मेरो प्रार्थना।
Yes.
मर्दै गर्दा अरू जस्तो आया आया भनेर नमरौँ।
Amen. Yes.
प्रभु जुन दिन मेरो म्यान्डेट पुरा हुन्छ सट्टै लिएर जानुहोस्।
Yes, amen.
येशूलाई 33 वर्षभन्दा ज्यादा मागेको हो भने त बाँच्न सक्नुहुन्थ्यो होला नि त पृथ्वीमा। तर म्यान्डेटै सकेपछि अरू एक्स्ट्रा चाहिँ किन बाँचिराख्नु?
Yes, सही।
कोही कोही मान्छे हुन्छ अगाएर पनि चारचोटि थप्ने अरे बाबा, त्यो जीवनको जिउनु मजा त जुन टक्कै मिट हुन्छ स्वाट्टै उठिगयो
Yes, amen.
होइन र?
हो।
त्यही भएको कारणले नि परमेश्वरले स्वर्गबाट तपाईँहरूलाई येशूको नजरले हेर्नुहुन्छ।
Yes.
तपाईँले त चस्मा हरियो लाउनु भने सबै हरियो देख्नुहुन्छ, देख्नुहुन्न?
देख्छौँ।
एकजना साथीले पराल लिएर आएको अरे, हरियो देखेर भरे त चस्मा चाहिँ बिचरा हरियो लगाएको रहेछ, पराल त सुकेको रहेछ। भैँसीलाई खाँदै खाएन, के गर्नु अरू उसको चस्मा भैँसीलाई लगाइदियो, गरम कि गरम खायो। स्वर्गले तपाईँ र मलाई हेर्नु हुँदाखेरि नि हाम्रो आधारमा होइन, येशूको आधारमा हेर्नुहुन्छ। अनि जब येशूको आधारमा हेर्नुहुन्छ, येशूले वकालत गरिदिनुहुन्छ, यो छोरा र यो छोरी चाहिँ मेरो रगतले धोइएको हो, धर्मी छन्, धर्मी छन्। सकेसम्म छिट्टो विश्वास गर्नु चाहिँ राम्रो है यो क्षेत्रमा, यो कुरामा। हाम्रो प्रार्थना, प्रभु म अधर्मी, म छु मैलो कटकटेको अरे। अझै सुरुवाती दिनहरूमा त्यस्तै हुनुहुन्थ्यो हाम्रो अग्रजहरू र गीत गाउनु पर्थ्यो, म छु मैलो कटकटेको। सुरुको दिनहरूमा तोडफोड गरी जोड्नुहोस् उहाँले, किन भर्खरै त्यति बेला मुक्तिको सन्देश नेपालमा प्रवेश गर्दै थियो। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझा छ जीवनमा हटाइबस्नु। प्रभु बसेको 20 वर्ष भइसक्नुभयो, अझै पनि फेरि त्यही गीत गायो भने चाहिँ प्रश्न स्वर्गले सोध्छ कि होइन, पापको बोझ मैले 20 वर्ष अगाडि हटाएँ, फेरि कहाँदेखि लिएर तैँले थुपारिस्? खोला फोहोर पार्न सकिँदैन कि खासमा भन्ने हो भने खोला त बग्ने चिज हो, एक डोको लगेर थुपार्दाखेरि स्वाट्ट गइहाल्छ। तर हाम्रो चाहिँ यस्तो छ नि त, खोला त्यो के भन्छ लेदो नभइन्जेलसम्म फोहोर मात्रै थुपारी बस्ने। के तपाईँले थुपार्नुहुन्छ यहाँ हृदयमा अनि तपाईँको मस्तिष्कमा त्यसले फरक पार्छ। त्यही भएर राइट कुरा थुपार्नुहोस्, सत्यताले स्वतन्त्र गराउँछ। हात राख्दा पनि मान्छे निको हुन्छ, फेरि अर्को हात चाहिन्छ उभिराख्यो भएपछि। त्यो मान्छे चाहिँ राम्रो हो जसले चाहिँ सत्यले स्वतन्त्र गराउँछ। एकजना टिचरले भन्नुहुन्थ्यो अरे, अरे नानी हो, म तिमीलाई सिकाउनुको लागि एकदमै रेडी छु, हजारचोटि सोध, म हजारचोटि तिमीलाई बुझाउन तयारी छु, तर एकचोटिमै बुझेको चाहिँ राम्रो भन्नुहुन्थ्यो। त्यो कस्तो हुन्छ भने नि, इजरायलहरूको नि 11 दिनमा पुग्ने, परमेश्वरले 2 वर्षको यात्रा तय गरिदिनु भयो ताकि उनीहरूले नयाँ नयाँ हो परमेश्वरको शक्ति देखुन् भनेर। तर उनीहरूले 38 वर्ष चाहिँ घुमेरै लास्टमा जहाँ पुग्नु भने नपुगी उनीहरू मरे के।
राहुल, बस एकछिन।
त्यो चाहिँ परमेश्वरको होइन नि, उनीहरूको माइन्डसेटको कारण।
भाइ बस एकछिन, त्यो पानी अहिले होइन, बस।
कोही बेला मान्छेलाई फेरि के लाग्छ भने अरे हो धर्मीजन भएपछि पाप पनि गर्दा हुँदो रहेछ त, प्रतिज्ञा देशमा नपुगी मर्नु त नमिठो पो त हो।
बस्नु
युरोपको फ्लाइट चाहिँ बिचमै धस्ता भन्दा के हुन्छ, नमिठो हुँदैन। तर सुन्नुहोस्, म तपाईँलाई के भनिदिन्छु भने नि, हाम्रो मुक्तिको निश्चयता परमेश्वरले यसरी दिनुभएको छ, यसुलाई हामीले इन्कार नगरिन्जेलसम्म हामी मुक्तिमा रहन्छौँ। अनि त्यो मुक्तिमा चाहिँ तपाईँ र म यसरी उभिनु पर्यो कि म परमेश्वर पिताको धार्मिकता हुँ, ममा कुनै पनि पाप छैन। यो चाहिँ तपाईँले मानिलिनु सुरु भएपछि मात्रै तपाईँमा प्रकटीकरण हुन सुरु हुन्छ। ममा 30% चाहिँ होला अथवा 40% होला भन्नु सुरु हुन्छ, कहिले जित्नुहुन्न। 100% पाप रहेछ, 100% शुद्ध छु, म त पाप गर्नै सक्दिनँ। तपाईँको माइन्डमा यो हुनुपर्छ, तपाईँले घोषणा गर्नुपर्छ, तपाईँको कानलाई सुन्ने गरी भन्नुहुन्छ, ए मेरो कान सुन, म पाप गर्न सक्दिनँ, ए मेरो आँखा सुन, तैँले गलत कुरा हेर्नै सक्दिनस्। जबसम्म भन्नुहुन्न नि जीवन। त्यही भएर दाउदले भन्छ, म मेरो आँखासँग बाचा बाँध्ने निर्णय गरेँ।
जरुरी छ। स्वर्गले हेर्दै गर्दा तपाईँलाई येशूको आँखाले हेर्नुहुन्छ, हामी 100% धर्मी हौ। पाप गर्दा के चाहिँ हुन्छ भन्नुभयो भने त्यसको चाहिँ यस्तो हुन्छ, कुनै विवाह नै नगरेको स्त्रीले गर्भधारण गर्यो भने नि उसले प्रार्थना गर्दाखेरि क्षमा मागेर प्रभु मलाई सरी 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 मलाई क्षमा गर्नुहोस् भन्यो भने प्रभुले क्षमा गर्नुहुन्छ, तर गर्भ चाहिँ तुहाउनुहुन्न, त्यो त जन्माउनै पर्छ। अनि समाजको भोगाइहरू चाहिँ उसले खेप्नै पर्छ फेरि त्यो चाहिँ, तर प्रभुले क्षमा दिनुभयो, स्वर्ग जान्छ, पृथ्वीमा गाह्रो हुन्छ। हाम्रो बाँच्ने स्वर्गमा मात्रै होइन नि त, पृथ्वीमा पनि स्वर्गलाई जस्तो जीवन जिउनु पर्यो नि त। अनि पृथ्वीमा चाहिँ गाह्रो भयो बाँच्दै म त स्वर्ग जान्छु स्वर्ग जान्छु भन्नु त मजा आएन नि त। म त के भन्छु भने नि, स्वर्ग त हिन्दूहरूले पनि देख्छ, मरेपछि प्रवेश चाहिँ पाउँदैन। येशूलाई नि स्वर्गमा मरेपछि सबैले देख्छ, किनभने येशूले त लेखा लिने हो नि, तर एक्सेस चाहिँ पाउँदैन। अनि हामी कतिजना भन्छौँ मरेपछि स्वर्ग देखिन्छ, स्वर्ग त हिन्दूले पनि देख्छ, जानुभन्दा अगाडि पृथ्वीमा हुँदै देख न स्वर्ग, पृथ्वीमै जानकारी ल्याउ न स्वर्गको। स्वर्गको आयामहरू छ, डाइमेन्सन छ, स्वर्गको तहहरू छ। तपाईँलाई मलाई के लाग्छ, हामी सबैजना एउटै कुनामा अड्किन्छौँ होला स्वर्गमा, एउटा थुप्रामा बसिन्छ होला। बाइबलले भन्छ उहाँ पक्षपात नगर्ने परमेश्वर हुन्छ। अनि एउटा चाहिँ मान्छे चाहिँ आफ्नो घाँटी काटी माग्छ येशूको लागि, अर्को चाहिँ दिनभरि ग्रहण गरेर क्यारम बोर्ड खेलेर जिन्दगी मर्छ। दुईजना सँगै प्लेटमा राख्नु माथि चाहिँ त्यो चाहिँ न्याय उचित होला? यहाँ चाहिँ क्यारम बोर्डमा मात्रै खेलेर मऱ्यो, येशू मेरो प्रभु हो भन्दै क्यारम बोर्ड खेलेरै सुझाव नसुनाएर मऱ्यो, ऊ स्वर्ग पुग्यो। अर्को जसले आफ्नो घाँटी कटायो ऊ पनि स्वर्ग पुग्यो। अनि दुईजना फ्रन्ट बेन्चमै राख्नु चाहिँ कस्तो चाहिँ हुन्छ होला? हो, त्यो चाहिँ फेरि त्यसो भने चाहिँ पक्षपात हुन्छ। मलाकीले भन्छ सेवा गर्ने र नगर्नेको भिन्नता एक दिन आउने युगमा देख्नेछ भन्छ मलाकीले। सेवा त्यहाँ दुईजना गफ गर्दै बसेको हुन्छ। अब त हामी त हट्टीलाई सुर्ती देख्न थाल्यौँ, किनभने उनीहरूको गफ कोही बेला सेवा गफ त्यस्तै हुन्छ नि है, बरु हामी पनि मलेसिया गएको भए दुई तले घर थलाउँथ्यो होला, सेवा गरेर के भयो के भयो जिन्दगी नै सखा भयो भन्ने खालको स्वर्गले लेखा राख्छ त्यो कुराहरूको। हाम्रो चित्त दुखाएर पनि स्वर्गले राख्छ, टिपेर सम्झनाको पत्र मुठामा राख्यो भन्ने कुराहरू छ। त्यो सम्झना भन्ने शब्द चाहिँ त्यहाँ लेखेको छ, त्यो नेपाली बाइबल संस्करण संशोधन चाहिँ गर्नुपर्ने छ त्यो। तर त्यहाँनिर पुग्दै गर्दाखेरि नि बाइबलले भन्छ तह तह छ, महिमाको तह छ। बाइबलले भन्छ घामको एउटा महिमा छ, जुनको एउटा महिमा, ताराहरूको आफ्नै भनेको छ। त्यसको मतलब नि घाम र जुन र तारा सबै ज्योति नै हो, तर फरक छ उनीहरूको लाइटमा फरक छ, डिस्टेन्समा फरक छ। स्वर्गभित्र प्रवेश गर्दै गर्दाखेरि काठमाडौँ छिर्ने बित्तिकै सबैजना मान्छे धराको टुप्पोमा पुगेर आयो भन्ने हुँदैन नि, कोही भैँसीबाट भक्कु डुलेर आएको हुन्छ अनि भन्छ साह्रै गनाउने रहेछ त्यो नखुवा खोला त भनेर फर्किन्छ। कस्तो छ हौ काठमाडौँ भन्दाखेरि कोहीले भक्कु दुःख पाएर जान्छ काठमाडौँमा, अनि उसले भन्छ काठमाडौँ कस्तो छ, जिन्दगीमा नजाऊ है नजाऊ, त्यो त यस्तो सहर रहेछ, बाउले खान्छ छोराले हेर्छ। अरे बाबा यही ठाउँमा मान्छेले रकजक गरेर पनि बसेको मान्छेहरू छैन जसले भन्छ काठमाडौँ दामी छ भन्ने कुराहरू। स्वर्गको आयाम हाम्रो आफ्नो लेभल अनुसार, हाम्रो क्षमता अनुसार, हाम्रो प्रकाश अनुसार स्वर्गमा ठाउँहरू स्थानहरू हामी पाइन्छ। येशूले घर बनाउनु जानुभएको छ, तपाईँहरू मेरो कस्तो बनाउँदैछ त्यो चाहिँ स्वर्गमा गएर डिसाइड हुँदैन, पृथ्वीमा हुँदा डिसाइड हो। त्यही भएर त यो समयमा हामीले राइटली जिउनुपर्छ भन्ने कुरा हो, राइट मेन्टालिटी लिएर जिउनुपर्छ, परमेश्वरको राज्यको काम गर्नुपर्छ भनेको चाहिँ यस कारण हो। किनभने यस पृथ्वीको हाम्रो कामले माथि चाहिँ त्यसको फरकपनाहरू ल्याउँछ। विदेशका अब मान्छेले 4 वर्ष डुलेर आयो भने घरमा श्रीमतीले कहाँ घर बनाइदिन्छ, एक तले भएको एउटा तले पनि चुहिएर बिजोग भएको हुन्छ ऊ घर फर्केर आउँदाखेरि। स्वर्गका लागि त्यही भएर साँच्नु है आफ्नो धनहरू, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ भनेको कारण त्यो हो। तपाईँलाई थाहा छ मण्डली म्याक्सिमम् फुटाउनेको 1 रुपियाँ नहाल्नेहरू भन्दाखेरि कोही बेला चित्त दुख्छ होला कि यो चाहिँ पास्टरलाई आशिष होस् भनेर भन्दैन। त्यो जो ज्यादा न्यु खोज्छ नि उनीहरूको पैसै परेको हुँदैन, त्यो न्यु मात्रै खोज्नेहरू हुन्छ मण्डलीमा। तर जसको पैसा छ, पसिना छ, श्रम छ, 10 लाख रुपियाँ दिएको होस् न, निस्केर जा भन्दा कहाँ जान्छु, यो मेरो पैसा परेको छ भन्छ, बसी बस्छ। त्यो 1 रुपियाँ नराख्ने हो, निस्केर जा भन्दा ऊ फेरि कुदेर गइहाल्छ। लगानी हुनु पऱ्यो नि त, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। स्वर्ग राज्यमा मन कति छ त्यो तपाईँको पृथ्वीमा धनले पनि माइने राख्छ, तपाईँको धन कहाँनिर जाँदैछ। परमेश्वर राज्यमा लगानी हुन्छ। त्यही भएर हरेक कुराले किङडमलाई मिट गर्नुपर्छ भन्छ हामी। एभ्री बिजनेस, हरेक बिजनेस जसले किङडमलाई मिट गर्दैन त्यो बिजनेस चाहिँ नि पछि बोझ हुन्छ। खासमा भोज हुनुपर्ने हो, तर धेरैलाई जीवन बोझ किन भएको छ? किङडमसँग मिट भएको छैन, स्वर्ग राज्यसँग जोडिएकै छैन, कनेक्सन चाहिँ पूर्व र पश्चिमको जस्तो छ। स्वर्गले हेर्दाखेरि तपाईँलाई मलाई उहाँको धार्मिकता देख्नुहुन्छ। अर्को कुरा चाहिँ यर्मिया 23 को 6 यसरी भन्छ, तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ। जुन नाउँले ती कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता। त्यसको मतलब येशूको नामै परमप्रभु हाम्रो धार्मिकता रहेछ भनेको छ। भजन 23:3 के भन्छ? ख पदले त्यहाँ भन्छ, उहाँको नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अरे हामी डोरिनु नचाहिने, उहाँले डोर्याउनु चाहनु हुँदो रहेछ नि त। यो हाम्रो होइन रहेछ, यो उहाँको काम रहेछ। हामीलाई धार्मिक ठहराउने हाम्रो काम रहेन, उहाँको काम रहेछ। अनि उहाँले धार्मिक ठहराइसक्नुपर्छ, विश्वास गर्ने मात्रै हाम्रो काम हो। तर मुक्ति चाहिँ हामीले अनुग्रहद्वारा विश्वासबाट पाएको छौँ। अनुग्रह उहाँको पाटो भने विश्वास हाम्रो पाटो हुन्छ। उहाँले केही कुरा खोल्नु भने हामीले केही कुरा समात्नुपर्छ नि त। मैले कसैलाई गिफ्ट लगेर दिएँ तर उसले समात्दै समातेन भने त्यो उसको भर भएन नि त। स्वर्गले केही त दिएको अनुग्रह स्वर्गको, तर विश्वास हाम्रो हुनुपर्छ जुन चाहिँ लिनु सक्ने। स्वर्गले धार्मिकता चाहिँ तिमीलाई सित्तैमा भनेर दिनुभयो, तर हामीले लिनै सकेको छैनौँ कतिजना। आहा, काम गरिरहेको छु, पाप गरिरहेको छु, गल्ती गरिरहेको छु, होइन होला हो। जबसम्म तपाईँले आफ्नो कामले स्वर्गको कामलाई छोप्नु थाल्नुहुन्छ नि, तपाईँको पूर्णतामा फङ्सनै हुँदैन। माइन्डसेट चेन्ज गर्नु, सबै कुरो चेन्ज हुन्छ। धनी हुने मन राख्नुहोस्, सुरुमै धनी मन राख्नुहोस्। धनी मनले 2 रुपियाँ छ भने 1 रुपियाँ अर्कालाई दिइहाल्छ। धनी हुने मनले चाहिँ 1 करोड हुँदै गयो भने 1 लाख माग्यो भने कसैले अलिअलि पुगेकै छैन मलाई 2 करोड बनाउनुलाई भन्छ। एकजना दाजुलाई त्यो लेटाङमा साथीले भनेछ, त्यो माग्ने आउँदै आउँदा ए दिइहाल्नु नि भन्दा दिँदैन, दिँदैन अरे। 2 रुपियाँ त भने त्यही 2 रुपियाँ नदिएर म धनी भएको भने। किङडम माइन्डसेट डिफ्रेन्ट हो, सनसिपको माइन्डसेट डिफ्रेन्ट हो। यसकारण मण्डली अलिकति अब निस्किनुपर्छ भनेको, मण्डली अलिकति माथि उठ्नुपर्छ भनेको। मण्डलीमा अलिकति जब मान्छे सनसिप र किङडम माइन्डसेट आउँछ नि, पास्टरलाई सजिलो हुन्छ काम गर्नुको लागि। किन अहिले त यस्तो गाह्रो छ, 10 जना मान्छे 10वटा टाउको दुखाइ भएको छ, 100 जना मान्छे 100 जना बोझ पो भएको छ, बोझ हुनुपर्ने त सबैले बोकेर पास्टरलाई माथि पुऱ्याउनु पर्ने, सबैले तानेर पास्टरलाई आफूभन्दा मुनि झारिदिएछ। तर यहाँ त्यस्तो छैन अब। सुन्नुहोस् है, किन हरेक वर्ष धेरैजना पास्टरले रिजाइन गर्छ भन्नु त? एकजना प्रभु दासले भनेको छ, गुड लिडर हुनुभन्दा अगाडि गुड फलोवर्स पनि हुनुपर्छ भनेको छ। लिडर त्यत्तिकै बन्दैन, फलोवर्समा पनि भर पर्छ। मोसालाई कहाँ आफ्नो कारणले मोसा प्रति देश नगएको, 6 लाखले तानेर झारिदिएको उसलाई जानु नदिएको। मोसा असल होइन, बाइबलले भन्छ ऊ जस्तो नम्र कोही थिएन भन्छ। अनि उही स्वर्ग राज्य हेर्नु नपाउने, उही अधिकार गर्नु नपाउने अर्का कारणले पछाउने कस्तो हुन्छ त्यो पनि हेर्नु पर्दो रहेछ। होइन भने हामी जति नै जाने भयो भने नि प्यासेन्जर बिजोग भएपछि नि ड्राइभरलाई खाल्टोमा झार्छ। बिचरा एकजना प्यासेन्जर स्टिङ घुमाएर के गरोस्, पछाडि सबैजना हल्लिनु थाल्यो भने गामराङ गुमरुङ। ओके, अलिकति अगाडि जाउँ। यहाँ के भन्छ, रोमी 5:17 यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। मृत्यु व्यवस्थाले मृत्युद्वारा राज्य गर्यो भने ख्रीष्ट येशूमा हामी धार्मिकताद्वारा राज्य गर्छौँ। कसैले तपाईँलाई हेर्दाखेरि तपाईँ 100% परमेश्वरमा ठिक देखिनुपर्छ। अरू मान्छेले देखोस् नदेखोस्, तपाईँ चाहिँ देखिनुपर्छ। परमेश्वरको आँखामा तपाईँ ठिक हुनुहुन्छ, अब तपाईँको आँखामा तपाईँ ठिक हुनुभयो भने मान्छेको आँखामा समय लागोस् नलागोस् ठिक एक दिन हुन्छ। यो अर्कालाई देखाउने र बुझाउने समय होइन कि यो स्वर्गको कुरामा स्वर्गलाई पत्याउने, स्वर्गले आफूलाई पत्याउने, त्यसपछि अरू चाहिँ सबै अत्याउने मात्रै। हालेलुया। निद्रा लाग्दैछ होइन? साँच्चै बुझिँदैछ? बुझिँदैछ? ओके, ओके, पैसा जाली छ ल, ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो। ल, त्यसो हुँदै गर्दाखेरि मैले यसलाई धेरै अब नकोटाइकन अलिकति अर्को चरणमा म जान्छु, किन भन्दाखेरि लगभग लगभग हामी पूर्णता छोड्दैछौँ। तर मैले यसलाई कन्क्लुड गर्दै गर्दा एउटा कुरा मैले तपाईँलाई भने, अहिले नै तपाईँ र म मरिहाल्यो भने हामी 100% स्वर्गमा जान्छौँ। किन आदमको कारणले हामी पापी भएको, येशूको कारणले हामी धार्मिक भयो। यो बिचमा तपाईँ र मेरो केही हात छैन, विश्वास मात्रै हो। यदि आदमको कारणले म पापी भएँ भने तपाईँ विश्वास गर्नुहुन्छ भने, येशूको कारणले म धार्मिक भएँ भने आँट जुटाउनुपर्छ विश्वास गर्नको लागि। अनि आदमको कारणले म पापी भएँ सहजै विश्वास गरिदिन्छ मान्छेले, तर येशूको कारणले म धार्मिक भएँ, 5 दिन बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, बाइबल पढ। धर्मी हुनलाई फास्टिङ बस्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, धर्मी भएको कारणले फास्टिङ बस्ने हो, धर्मी भएको कारणले बाइबल पढ्ने हो, धर्मी भएको कारणले प्रार्थना गर्ने हो। किन धर्मी छैन भने त उसले 20 घन्टा प्रार्थना गर्दा पनि स्वर्गमा सुनाइ हुँदैन रहेछ। किन धर्मीजनको मात्रै प्रार्थना शक्तिशाली प्रभावशाली हुन्छ भनेको छ नि त। होइन त क्रिस्चियनभन्दा ज्यादा मुस्लिमले दिनमा 5 चोटि प्रार्थना गर्छन्, होइन र? प्रभुमा पर्नेहरू हिन्दू दाजुभाइहरू हेर्नुहोस् त, बिहान 3-4 बजे उठेर घोटुङ के घरिमा घन्टी बजिरहेको हुन्छ। हाम्रो त 8 बजेसम्म के भन्छ भयङ्कर रिभाइभलिस्टहरू त 8 बजेसम्म खर सपना सम्झिन्छ। यतिखेर नै तपाईँ उठ्नुभयो भने तपाईँ कन्फिडेन्ट यो बसाल्नुहोस् कि तपाईँ स्वर्गमा हुनुहुनेछ। यहाँनिर तपाईँले आँखा चिम गर्नु भने आँखा उगारेर तपाईँ स्वर्गमा पिताको अगाडि हुनुहुनेछ। यो बिलिभमा तपाईँ उभिनुहोस्, तपाईँलाई कुनै पनि कुराले रोक्दैन। किन हामी पाप जित्नु हिँडेको मान्छे होइन, हामीले पाप जितिसकेर हिँडेको मान्छे हो। तर उहाँले पत्रुसलाई भन्नुभयो, आइज म खुट्टा धोइदिन्छु भन्नुभयो। पर्दैन पर्दैन प्रभु, स्वर्ग राज्य देख्दैन आ जिउै धोइदिनुहोस्। पर्दैन बाबा, जिउ त्यो ठिक छ, खुट्टा मात्रै फोहोर भएको। कोही बेला याद गर्नु, हाम्रो आत्मा 100% ठिक छ, प्राण अलिकति दूषित हुन्छ, कोही बेला शरीर अलिकति दूषित हुन्छ। त्यही भएर हामी प्रायश्चित गर्दैनौँ, पश्चाताप गर्छौँ। प्रायश्चित भनेको चाहिँ फेरि बलि चढाउनु, पश्चाताप भने स्वीकार गरी लैजानु। अरे प्रभु मैले यो गल्ती गरिहालेँ, I am sorry, bus. You need to change your mind, मनको परिवर्तन हो, नवीकरण हो। अनि जति रोएर पनि आँसुहरू ठिक्का सकिन्छ, माइन्ड परिवर्तन भएन फेरि त्यही काम गर्छ। अनि मूर्खता चाहिँ के भन्छ भन्दाखेरि, मूर्खताको एउटा परिभाषा डिक्सनेरीले दिएको रहेछ है, कसो भन्दाखेरि acting the same thing and expecting a different result भन्छ। एउटै काम गरिबस्छ रे, रोप्दा चाहिँ आँप रोप्छ अनि उसले स्याउ खोज्छ, यसो हुँदै हुँदैन। यहाँ धेरै भएको त्यही होइन र, हरेक रिभाइभलमा आँसुको डल्ला गाजल सहित झर्छ, तर जीवनमा परिवर्तन केही नभए किन? ट्रुथ ल्याउनु पऱ्यो नि त। It's more than a feelings. जब तपाईँ सत्यतामा उभिनुहुन्छ, it's easy, एकदमै सजिलो हुन्छ। म तपाईँलाई भनिदिन्छु, हात राखिराख्नु पर्दैन। लेइङ अन ह्यान्ड्स आधारभूत सिद्धान्त हो, बेसिक फाउन्डेसन हो। तर वर्डले नै मान्छेलाई हिल गरेको, वर्डले नै मान्छेलाई निर्माण गरेको, वर्डले नै मान्छेलाई इस्टाब्लिस गरेको त्यो हाइएस्ट लेभल। त्यो भएको कारणले म बोल्दै गर्दा एक्सपेक्ट गर्नुहोस् कि तपाईँ छुटकारा पाइसक्नु। म बोल्दै बोल्दै एक्सपेक्ट गर्नुहोस् तपाईँलाई परमेश्वर अर्को आयाममा लगिसक्नुभयो। मेरो हात पर्खिराख्नु भयो भने त म कसैको शिरमा नराख्नु पनि सक्छु। त्यही भएर हात पर्खिने समय गयो। यतिखेर चाहिँ स्वर्गको वचन हाम्रो शिरमा, माइन्डमा राख्ने समय छ। जति स्वर्गको वचनले भरिनुहुन्छ, कलेसीले भन्छ प्रशस्तै गरिकन परमेश्वरको वचन तिमीहरूमा बास गरोस्। आउँदै जाँदै आउँदै जाँदै होइन, बासै गरोस्। फेरि सम्झिने फेरि बिर्सिँदैन, बासै गरोस्। अनि बास गऱ्यो भने स्वर्गले तपाईँलाई जुन आशमा उठाएको छ उहाँले पुरा गर्नुहुन्छ। छोटो प्रार्थना गरौँ, त्यसपछि will go next. 12 बजेमा म अर्को सेसन अफ गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सठिक बुझाइ तपाईँले हामीलाई दिँदै हुनुहुन्छ। यहाँ धार्मिकता चाहिँ तपाईँ परमेश्वरले हेर्नु हुँदाखेरि 100% ठिक देखिनु। अनि येशूको कारणले हामी पिताको अगाडि 100% ठिक छौँ। येशूको कारणले हामी धर्मी स्थापित भएको छौँ। येशूको रगतको कारणले सदाको लागि हामीलाई धार्मिकतामा उभ्याउनु भएको छ। हामी परमेश्वर पिताको ख्रीष्ट येशूमा धार्मिकता।